मर्ने बेला भइसक्यो, अर्काको अङ्गहरू फेरेर बाँचेका छन्, फेरि पनि देशमा तपाईँको बर्मलुट गरेका छन्, नेपाली जनतालाई दुःख दिएकै छन्।
हजुर हजुर हजुर
हेर्नुहोस्, बालुवाटारको जग्गा कपलक्कै खाने मान्छे त्यहीँ छन्। कसको बाउको के खाइदिएछ के रवि लामिछानेलाई गाली गर्नलाई?
जस हजुर
होइन, रवि लामिछाने कसको बाउको के खाइदिएछ, कसको के बिगारेछ रवि लामिछानेले?
एकदमै
के उसले त जे सक्दा त तपाईँ नेपाली जनताको हितको लागि गरे हो नि।
एकदम एकदमै
अहिले यो राजनीति पनि त देशको लागि के गरौँ भनेर हुटुटी भएर आएका हुन् नि।
एकदमै।
एमाले र काङ्ग्रेसले दिएको रोटी खान पाएँ भन्दैमा रवि लामिछानेलाई चोर फटा डाका भन्न मिल्छ? तिनीहरूको हैसियतले, तिनीहरूको नैतिकताले दिन्छ।
हेर्नुहोस् त, आफ्नो
यो रवि लामिछानेलाई चोर भन्नेहरू, रवि लामिछानेलाई तपाईँको गलत फटा भनेर तपाईँको यो सहकारीको बेइमान भन्नेहरू, यी होइन, यी खालका व्यक्तिहरूलाई मैले सोध्छु कि प्रश्न, एकचोटि छातीमा हात राखेर सोच, तिमीले देशको लागि के गर्यौ, तिम्रो कन्ट्रिब्युसन के छ देशको लागि?
नेताको चाप्लुसी गर्नेहरू। हजुर हजुर।
अदालतमा गएको केसलाई बाहिर गएर प्रभावित पार्ने, बोल्ने भनेर अरूलाई चाहिँ भन्ने, स्वयं दुई तिहाईको प्रधानमन्त्री गएर सहकारी ठगे जस्तो हुँदैन भनेर त्यसरी सङ्केत गर्न मिल्छ?
अब अदालतको अपहेलना मुद्दा लाग्नुपर्ने हो कि नै?
अब लागेन, भोलिको दिनमा मलाई अप्ठ्यारो पर्छ, मलाई समस्या पर्छ भनेरै यिनीहरूले आफ्ना झोलाका मान्छेहरूलाई न्यायाधीशमा नियुक्ति गरेका छन्।
हजुर
कुरा बुझ्नु भएन?
हजुर।
आफ्ना झोलाका मान्छेहरू छन्, पार्टीको भागबन्डा छ त्यहाँ।
यिनीहरूले
यिनीहरूको त्यो तास खेल्ने ठाउँ हो त्यो संविधान हल, संसद हल, जहाँ नेपाली जनताको करोडौँ अरोडौँ पैसा बजेट खर्च भएको छ।
हजुर
त्यो ठाउँमा गएर तपाईँलाई खाली पेपर देखाएर मसँग 3 पैसा कागज छ देखाइदिउँ भनेर भन्ने गगन थापालाई अहिले मुद्दा हाल्नु पर्दैन।
हजुर
प्रमाण लुकाएको किन थियो त?
हो, त्यो प्रमाण खोइ कहाँ गयो?
त्यो प्रमाण खोइ? 3 पुस्ते ल्याप्चे लाएर सिग्नेचर गरेको अरबौँ पैसा लिएको प्रमाण म देखाइदिउँ भन्ने, अनि पछाडि बस्ने भेडाहरूले ताली पिट्ने भटाटाटाटा पारेर ती भेडाहरूले अहिले के वचन दिएर होलान्?
हजुर हजुर
यो कुरा बोल्दा हामी चाहिँ अराजक होइन, यो कुरा बोल्दा हामीले चाहिँ न्यायालयलाई प्रभावित पार्न खोजेको, यो कुरा बोल्दाखेरि हामी चाहिँ तपाईँको एक किसिमको तपाईँको सहकारीको पक्ष लिएर, सहकारी पीडितको पीडकको पक्ष लिएर बोलेको हुने।
हो भने हजुर हेर्नुहोस् हजुर हेर्नुहोस् त
सबैभन्दा ठुलो सङ्गठन भएको पार्टी, जुन पार्टीको 2/3 सरकार छ अहिले, सारा आफ्नै छ होइन, ती पार्टीका मन्त्री जाँदाखेरि, प्रधानमन्त्री जाँदाखेरि 200 रुपियाँको पेट्रोल, 202 लिटर पेट्रोल र खाजा खुवाउँछु तिमीलाई, मासु भात खुवाउँछु भनेर दिएर जिउ हजुरी गरेर गाउँबाट ताना ल्याउनु पर्यो कन्डिसन भनेपछि लोकप्रियता कहाँ छ होइन?
हजुर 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 आश्वासन दिएर कहाँ गएको? यसले त सङ्केत गर्छ 84मा के हुँदैछ।
अर्को कुरा, नेपालका नेपाली जनताले कसैले मन पराएको छैन, विश्व बजारले हेरेको छ।
हजुर
विश्वको जुनसुकै कुना जाँदा नि कालो झन्डा देखाउने र फलानु चोर भनेर आमा चकारी गाडी लाउने कुरा देखिराखिएको छ।
हजुर
यो कुरा देखेपछि स्वयं आफ्नो घरमा इज्जत छैन, विदेशीले इज्जत गर्छ? त्यो राजालाई यिनीहरू तानाशाह भन्नेहरू, यिनीहरू राजा हुने भने के गर्थे होला, के गर्थे होला?
तानाशाह भन्नेहरू। हजुर हेर्नुहोस् आफूलाई।
नपाउनेले पियोइ पायो, बोक्रेसँग खायो भने नपाउनेले पियोइ पायो, कान चुसेर मऱ्यो भन्थे नि, त्यस्तै हुन्छ नि यिनीहरू।
हजुर हजुर हजुर
आज 34 वर्ष भयो यिनीहरू चलाएको, 30 वर्ष जाने शासनको विषयमा यिनीहरूले आज पनि तपाईँलाई एउटा कहानी बनाउँछन्, इतिहासको कुरा गर्छन्, यो गर त्यो गर भन्छन्।
हजुर हजुर
आज त्यही 30 वर्ष जाने शासन भनेको शासन बेला राणाकालमा बनाएका भवनहरूमा तपाईँको अहिले मन्त्रालय चलिरहेको छ। सारा भवन आज त्यही राणाहरूले बनाएको चलेको छ।
एकदम हजुर
यिनीहरूले गरे के त भनेको क्या, अलिअलि भएको ती राणाहरूले र राजाले जोगाएका जग्गाहरू सबै अधिग्रहण गरेर आफ्नो नाममा पारिसके। एउटा रवि लामिछानेप्रतिको जुन एउटा आकर्षण जुन बढ्यो होइन, जुन जम्मा 6 महिनामा उनीहरूले सोच्दै नसोचेको 21-21 सिट लिएर आएर 6 महिनाभित्रमा 21वटा सिट ल्याएर जित्नु नै एउटा किसिमको छलाङ हो राजनीतिमा होइन।
हजुर 6 महिनामा गठित भएको हेर्नुहोस्। हजुर
अर्को कुरा भनेको चाहिँ यिनीहरू जस्तो औँठा छाप होइनन् उनी, कुरा बुझ्नु भएन?
हजुर अमेरिकामा गएर कसैको, अमेरिका भनेको धेरै नेपालीहरूको सपनाको देश हो।
यिनी युएस जस्तो ठाउँमा पढेर बुझेर नेपालीको मात्रै होइन, संसारकै हो क्या त्यो होइन, संसारकै हब हो नि त।
हजुर हजुर
त्यस्तो ठाउँमा पुग्नलाई पनि त पहिला एउटा क्यापेसिटी चाहिन्छ, त्यो बिना क्यापेसिटी त मान्छे सामान्य व्यक्ति त पुग्न सक्दैन।
एकदमै सामान्य व्यक्तिहरू त सक्दैन।
त्यो हरेक कुराले मेन्टेन गर्नुपर्छ, त्यो मेन्टेन गरेर त्यहाँ पुगेका व्यक्ति हुन्। अर्को कुरा भने मान्छे टेक्निकल व्यक्ति पनि हुन् क्या, यिनीलाई डिजिटल सम्बन्धी राम्रो ज्ञान पनि छ होइन।
हजुर
र यिनीहरू जस्तो तपाईँको इङ्ग्लिसमा कनी कुथी गरेर होइन राष्ट्रको बेइज्जत गर्नु पनि उनले पर्दैन, नेपाली भाषाभन्दा राम्रो इङ्ग्लिस पनि बोल्न जान्ने व्यक्ति हुन् उनी होइन।
हजुर अझै त सर्वाधिक लामो अन्तर्वार्ता लिएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका व्यक्ति।
त्यो लिएर विश्वमा नेपाललाई चिनाउने एउटा गिनिज बुकमा नाम लेखाए व्यक्ति पनि हुन् उनी होइन।
हजुर हजुर
ती व्यक्ति जब अमेरिका छोडेर नेपाल आए, नेपाल आएर जब तपाईँको व्यतिथिको विषयमा, विसङ्गतिको विषयमा र तपाईँको विभिन्न तपाईँको अप्ठ्यारोमा परेका नेपालीहरूको विषयमा उद्धार गर्ने कार्य जब खट्न थाले तबदेखि नै यिनी आँखाको तारो बन्दै आएकै हुन् होइन।
हजुर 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 उद्धार। हेर्नुहोस् त, त्यो बेलामा बेचिएका महिलाहरू रुन्थे रवि दाई भनेर उनलाई उद्धार गर्थे।
महिलाहरू
कतिपय अवस्थामा त त्यो एउटा शिक्षकले बलात्कार भनौँ न करडी गर्न लागेको विद्यार्थीलाई चाहिँ स्पोर्टमै गएर बचाएको पनि एउटा अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ त्यो भिडियो क्लिप पनि होइन।
हो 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 हो। त्यसो हुँदाखेरि अब यिनीहरूले चाहिँ एउटा प्रतिशोधको रूपमा लिए पनि नेपाली जनताले रवि लामिछाने लगाएको त्यो गुण बिर्सेका छैनन्।
हजुर
हेर्नुहोस् होइन, एउटा त लेडिज, एउटा तपाईँको एउटा अप्ठ्यारोमा परेर चित्कार तपाईँ रुइरहेको लेडिजहरूलाई होइन, जुन नेपाल सरकारले चाहेको भए सक्दैन थियो, उनीहरूले चाहेर सक्दैन थियो अथवा नचाहेर सक्दैन थियो, तर अहिलेसम्म भएको छैन नि त।
हजुर हजुर हजुर
उसले तपाईँलाई अब त्यो यस्तो कन्डिसनमा भएको लेडिजहरूलाई जुन उद्धार गरेर नेपाल लिएर आयो नि, त्यो फ्यामिलीले, त्यो परिवारले त्यो गुण कहिले बिर्सिँदैन, कहिले बिर्सिँदैन।
हजुर। तिनीहरूले त जीवन त बिर्सिँदैनन् त्यो।
इभन तपाईँ हामीले पनि जुन तपाईँको एउटा रोदन छ नि, एउटा नेपाली चेलीबेटी विदेशमा गएर अप्ठ्यारो परेर त्यो समस्या परेको लेडीलाई उद्धार गर्दाखेरि होइन, त्यो होइन,
हजुर हजुर। तिनले पत्रकारिता पेसाको रूपमा मात्रै ल्याएको छैनन्, पेसा हो भने त समाचार देखाइदिन्थ्यो, उनको काम भ्याइन्थ्यो।
पत्रकारिताको पेसाको रूपमा मात्रै लिएको भएदेखि यिनले पनि कान्तिपुर के अरे तपाईँको कान्तिपुरले जस्तो अरबौँ कमाउँथ्यो होला क्या, ठुलो संस्थाहरूको अगाडि जान्थे होला।
कान्तिपुरभन्दा ठुलो संस्था चाहिँ बनाउन सक्थे।
उनले तपाईँलाई पत्रकारितालाई चाहिँ एउटा विशुद्ध पत्रकारिताको धर्म सम्झेर एउटा अब सोसल समाजसेवामा उनी बढी खटिएका हुन्, कुरा बुझ्नु भएन।
हजुर एकदमै।
र तपाईँको एउटा त्यो विकट ठाउँमा हस्पिटल बनाइदिएको त्यो नेपाली जनताले आए त्यो त जे पनि ल्याउँछन् होइन, विवाद त यिनीहरूले जे पनि ल्याउँछन् कि रवि लामिछाने सिद्ध्याउनको लागि त बिना तुकको विवाद पनि ल्याउँछन् होइन।
हजुर। त्यो हस्पिटलको विवाद पनि आयो, उनले त त्यो त्यहाँबाट त्यो होइन, त्यो हस्पिटल बनाउन ल्याएको पैसा रेस्टुरेन्टको बिल तिरेर रिचार्ज हालेर भ्याइयो भनेर समाचार आए।
तिनीहरूमा सबभन्दा पहिला कुरो समाचार हाल्नेहरूको त्यो नैतिकता इथिकल नभएको मान्छेको त के कुरा गर्नु होइन, त्यो दिमाग खुस्किएका ती भ्रष्टहरूको त के कुरा गर्नु, जे पनि बोल्छन् जे पनि लेख्छन्, त्यो जनताले बिर्सेका छैनन्।
हजुर हजुर हजुर
सप्तरीको तिलाठीमा जुन तपाईँको सप्तरीमा जुन तपाईँको एउटा समुदाय, पिछडिएको समुदाय, जसले तपाईँलाई आफ्नो बच्चालाई तपाईँको एउटा दाह संस्कार गर्ने शुद्ध पैसा नभएर होइन, पानीमा डुबेको अवस्थामा र तपाईँको बग्दै गरेको खोलामा बच्चालाई दाह संस्कारलाई बच्चालाई खोलामा फालिदिएको देखेपछि, बगाएको देखेपछि, त्यो हृदय विदारक त्यो घटना देखेपछि उनले गएर त्यो ठाउँमा गएर एउटा टोलै बनाइदिए, गाउँ नै बनाइदिए।
हजुर हजुर हजुर। बगाइदिएको। हजुर हजुर हजुर।
त्यो गुण नेपालीले बिर्सेका छैनन्।
रवि लामिछाने फाउन्डेसनको माध्यमबाट।
रवि लामिछाने फाउन्डेसन मार्फतबाट एउटा पढ्न गएको चेलीलाई एउटा टिचरले, एउटा प्रिन्सिपलले एउटा दबाबमा राखेर डेली बलात्कार गर्छ।
हजुर हजुर हजुर
त्यो बलात्कार गरिरहेको चित्कार सुनेर उसले रङ्गे हात होटलको कोठैमा गएर च्याप समातेर उसलाई कारवाही गरेको घटना
हजुर हजुर हजुर। त्यसले चाहिँ मद्दतको लागि प्रहरी गुहार्न भन्दा नि रवि लामिछाने गुहार्न चाहिँ म न्याय पाउँछु भन्ने।
रवि लामिछाने गुहारे। किनभने प्रहरीलाई गुहार्दाखेरि प्रहरीलाई नगुहारेर रवि लामिछानेलाई मान्छेले किन गुहार्यो त?
प्रहरीले त त्यहाँ मिलेमतो गरेर प्रिन्सिपलसँगै मिलेर चाहिँ।
हो, जे पनि गर्न सक्छ, जे पनि हो, त्यही त एउटा विश्वास गुमेको अवस्था छ नि त।
हजुर
भने त्यो गुण नेपालीले बिर्सेका छैनन्, हेर्नुहोस् होइन। ल तपाईँको एउटा व्यतिथिको विषयमा, विसङ्गतिको विषयमा उसले एकदमै खरो बहस, खरो कुरा, नेपालीको मनभित्रको कुरा चाहिँ उनले बोलिदिएको कुराहरू त्यो नेपालीले बिर्सेका छैनन्।
हजुर
हो, त्यो गुण नेपालीले देखेको कारणले गर्दा 6 महिनामा त्यसका उम्मेदवार पनि नहेरिकन 21-21 जना प्रतिनिधि सभामा घन्टी पास रवि हो भनेर जिताएर ल्याए।
हजुर। घन्टी भनेको रवि हो भनेर। हजुर।
अझ रवि लामिछाने प्रदेशमा उठाइदिएनन्, प्रदेशमा उठाएको भए स्वतन्त्र पार्टीले धेरै ल्याउँथ्यो सिट होइन।
प्रदेशमा उठाएको भए हेर्नुहोस् त। हजुर
यो कारणले गर्दाखेरि 15 वर्ष 20 वर्ष 15 वर्ष करिब तपाईँको करिब करिब 15 वर्षको कठोर मेहनतपछि जम्मा 4वटा सिट ल्याउन सफल भएको एमाले कुनै बेला होइन, स्थापना भएको 15 वर्षपछि भने यो 6 महिना नहुँदै 21 सिट ल्याउनु भनेको त त्यो हुने बिरुवाको चिल्लो पातो देखियो त होइन, एउटा त्यो कुरा देखियो।
हजुर। हेर्नुहोस् त, तिनको 15 वर्ष के हुन्थ्यो रवि लामिछाने। हजुर।
अर्को कुरा भनेको यिनीहरू जहाँसुकै जानुहुन्न, नेपाली जनताले तपाईँलाई जुत्ता खोलेर हान्न थाले, आमा चकारी गाली लाएर गाली गर्न थाले, सुन्न नसकिने गाली गर्न थाले।
नेपाल मात्र होइन अन्तर्राष्ट्रमा नि।
नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा के, अन्तर्राष्ट्रिय जगतमा यहाँबाट प्रोग्राम फिक्स गरेर जाँदाखेरि त्यो प्रोग्राम नै क्यान्सल गरेर फर्किनु पर्ने बाध्यता यिनीहरूको देखियो होइन।
हजुर। त्यो त्यसै भएको होइन, त्यो उहाँहरूले यहाँ गरेको क्रियाले उता प्रतिक्रिया निस्क्या हो।
त्यसै भएको होइन। अब अरू अन्त पर नजाउँ न, हिजोकै घटना सुनौँ, अस्तिको घटना हेरौँ।
हजुर
नेपालको सम्माननीय प्रधानमन्त्री, 2/3को प्रधानमन्त्री होइन, जो कुनै कार्यक्रममा जाँदाखेरि नेपाली जनतालाई आओ भनेर 200 लिटर 2 लिटर पेट्रोल हालेर हार गुहार गरेर एउटा मान्छेको जमात देखाउनुपर्छ, लाज हुन्छ भनेर बोलाउनु पर्ने दिन यिनीहरूको आयो भने लोकप्रियता के छ भन्नु न।
हजुर हजुर। हेर्नुहोस् त।
आज तपाईँलाई जहाँ बालन उभिन्छन् होइन, जहाँ हर्क उभिन्छन्, देख्नु भएन।
हजुर। त्यहाँ मान्छेहरूलाई थामी नसक्नुहुन्छ त्यहाँ त्यत्रो।
बालेन शाहलाई अस्ति कोटेश्वरमा 3 कुने म पनि त्यहीँ थिएँ होइन, म पनि त्यो लाइनमा एकछिन अब बालेन शाहलाई यसो भेटेर हात मिलाउनु पऱ्यो, कम्ती भेट्न त पाइन्छ कि भनेर बसेको, भरे त्यो एउटा तपाईँको 1 घन्टादेखि बसेको लाइनबाट गाडी ल्याउनु नसकेर गाडी नै चेन्ज गरेर अर्को बाटो ल्याउनु पऱ्यो क्या होइन, अर्को बाटो ल्याउनु पऱ्यो।
हजुर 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 हजुर। हेर्नुहोस् त, एकातिर यस्तो छ अर्कोतिर चाहिँ।
उसले गाडीबाट हो त्यहाँ चाहिँ गाडीबाट त उसलाई स्टेजसम्म गाडी लान खोजेको बाटो हिँड्न त सक्दै नसकिने भयो मान्छेको त्यो जमातले भने त्यो लोकप्रियता छ।
हजुर हजुर
यिनीहरूले तपाईँको मलाई हेर्न आइदियो भनेर 200 रुपियाँ पेट्रोल दिएर 200 रुपियाँ पैसा दिनु परेछ, मासु भात खुवाउनु परेछ भनेपछि यिनीहरूको लोकप्रियता कति छ भन्ने कुरा त अहिले बुझिरहेको छ नि त।
हजुर हजुर
यो कारणले गर्दाखेरि अब 34 वर्षदेखि लुट्दै आएको, खाँदै आएको यिनीहरूको पेसा के त?
हजुर।
पेसा छ राजनीति बाहेक पेसा छैन नि।
छैन। त्यो हो सम्पत्ति शुद्धिकरण लगाउनु पर्ने त।
जसो त राजनीतिलाई हो लागु पऱ्यो यिनीहरूलाई हो नि त। जसको तपाईँलाई कुनै पेसा छैन, कुनै व्यवसाय छैन, जसले कुनै कामै गर्दैन, हो कुनै कामै गर्दैन, त्यो हावादारी गफ हाँकेर बस्छ, तिनीहरूकै अरबौँ अरबौँको प्रपर्टी यहाँ कहाँबाट आयो?
त्यो 2 लिटर पेट्रोल हाल्ने पैसा कहाँबाट आयो, कसले खर्च गर्यो? हजुर
छानबिन त यिनीहरूको गर्नुपर्ने हो नि त।
हजुर
हो, यो यिनीहरूको एउटा आफ्नो घट्दो लोकप्रियता, अलोकप्रियता, उनीहरूको अलोकप्रियतालाई अलोकप्रियता र यता नयाँ शक्तिहरूको चाहिँ लोकप्रियता देखिसकेपछि यिनीहरू डुअर डाइको अवस्थामा गएको हो क्या।
हजुर हजुर
र के न्यु पाउँ कनिका बकाउँ भनेर यिनीहरूले चाहिँ तपाईँको त्यो कनिका, जस्तो तपाईँलाई यो सहकारी पीडितको कन्दामा यिनीहरूले काम गरेकै छैन, केसमा कामै गरेको छैन त।
हजुर। जस्तो सहकारी पीडितकै विषयमा आउँछ सर, सहकारी पीडितहरूको सञ्चालक रवि लामिछाने सञ्चालक होइनन् है, उनी चाहिँ जीबी राई सञ्चालक भएको पैसा आएकोमा चाहिँ जवाफदेहिताको रूपमा 75 दिनदेखि हिरासतमा छन्।
त्यही त सबभन्दा
त्यस्तै चाहिँ म एउटा सहकारीकै मुद्दा उठाउँछु, सञ्चालक भरत जङ्गम भन्ने र अन्य अब ढोरपाटनका मेयर, उनीहरूले चाहिँ पैसा फिर्ता दिए, उनीहरूलाई मुद्दा नचल्ने अरे, सञ्चालकलाई चाहिँ
होइन, यस्तो छ। सबभन्दा पहिला कुरो रवि लामिछाने सञ्चालक पनि होइनन्, कुरा बुझ्नु भएन।
होइन। एकदमै।
र कुनै सहकारीबाट कुनै ब्याङ्कबाट कसैले लोन लिएको रहेछ भने त्यो लोन लिने मान्छे अपराधी हुँदैन।
हजुर
लोन त उसले आवश्यकता परेर लियो, प्रक्रिया पुरा गरेर लियो, तिर नसक्नु उसको कमजोरी होला, तर अपराध त होइन नि, होइन।
हजुर हजुर होइन।
तर यो कुरा गर्दै गर्दाखेरि रवि लामिछाने न कुनै सहकारीका सञ्चालक हुन्, न कुनै सहकारीको तपाईँले एउटा भाइटल पोस्टमा थिए, न कुनै सहकारीको सदस्य हुन्, न कुनै सहकारीबाट एकै रुपियाँ पैसा लोन भनेर लिएका छन्, होइन।
हजुर। ऋणी कर्म। हजुर हजुर।
यद्यपि उनले चाहिँ तपाईँको प्रलोभन नपारेर करोडौँ पैसा चाहिँ उनले लोन लिएर नतिरेको कारणले गर्दा सहकारी डुबेको हुन्थ्यो भने एउटा नैतिक जवाबदेही हुन्थ्यो कि, होइन?
हो, हामी पनि उनकै विरुद्धमा अख्तियारी गर्थ्यौँ होला।
हो, हुन्थ्यो। उनले त एक रुपियाँ पैसा लिएका पनि छैन नि त।
हजुर
अनि काहीँ केही नभेटाएपछि गोर्खा मिडिया नेटवर्कमा चाहिँ उनी एमडी भएको बेला त्यो पैसा आएर अपचलन भयो भन्ने कुरा छ।
हजुर
जबकि त्यो कुरा यिनीहरूले, हामी नेपाली जनताले के बुझ्नुपर्छ भने रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा जानुभन्दा 7 महिना 29 दिन पहिला नै त्यो पैसा चाहिँ त्यो आइसकेको देखिन्छ।
हजुर हजुर आइसकेको अवस्था थियो।
र त्यहाँ आएको पैसा चाहिँ उनी एमडी भइसकेपछि अब उनलाई त्यो आर्थिक कारोबारको जिम्मा दिएपछि उनले त्यहाँ भएको पैसाबाट एउटा स्टाफहरूलाई चेक काटेर दिनु नर्मल कुरा हो, होइन।
हजुर एकदमै।
र अब जीबी राई गोर्खा मिडिया नेटवर्कको सञ्चालक, अनि ऊ पनि ऊ फेरि सहकारी पनि सञ्चालक, होइन।
हजुर हजुर हजुर
र यो गोर्खा मिडियाको मेन हाकिम, जिम्मेवार पक्ष, कार्यकारी भनेको चाहिँ मालिक भनेको त जीबी राई नै हो।
हजुर मालिक। हजुर।
अब जीबी राईले फलाना सहकारीको नाममा यतिको चेक काटिदिनुहोस् भनेपछि ती आपत्ति भएर कर्मचारी एउटा त्यो जसले पनि हामीले आफ्नो ठाउँमा बसेर हेरौँ न, हामी नै भए नि गर्नु पर्थ्यो नि त, त्यो गरेका मात्रै हुन्।
कर्मचारीले त त्यो गर्नुपर्ने बाध्यता नै हो। हजुर एकदमै।
त्यसो हुँदाखेरि सहकारीको कारोबारसँग उनलाई 12 हातको टाँगाले पनि छुँदैन, कुरा बुझ्नु भएन, त्यो लुकै छैन।
हजुर। जस्तो अब जीबी राई। हजुर
अब त्यो केही नभेटाइसकेपछि लास्टमा गएर के भयो, सङ्गठित अपराध मुद्दा लगाए।
हजुर
सङ्गठित अपराध भनेको के हो भन्ने कुरा यिनलाई सोध्नुपर्ने भयो के, होइन।
हजुर
सङ्गठित अपराध भनेको त यिनी तपाईँको संसद भइसकेपछि संसदको पदलाई दुरुपयोग गरेर, होइन, एउटा जानी जानी एउटा विभिन्न प्लानिङसहित एउटा टिम बनाएर नेपाली जनताको पैसा लुट्ने प्रपञ्चमा उनी लागेको भए सङ्गठित अपराध लान मिल्थ्यो।
हजुर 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 हजुर। अब यही बिचमा हेर्नु न, बालुवाटार काण्डमा सङ्गठित अपराध आकर्षित भएन होइन, तपाईँको भुटानी शरणार्थीमा नि सङ्गठित अपराध आकर्षक भएन, तर गोर्खा मिडिया नेटवर्कमा चाहिँ सङ्गठित अपराध चाहिँ रवि लामिछाने केसमा चाहिँ सङ्गठित अपराध आकर्षित।
जबकि ऊ संसद हुनुभन्दा पूर्वै केस हो त्यो, होइन? भएन, हुँदैन, हुँदैन, आकर्षित भएन। त्यो मैले त्यही त म आज पनि के भन्छु भने लाज पनि लजाइसक्यो क्या, कुरा बुझ्नु भएन।
हजुर
यिनीहरूलाई त लाज पटक्कै छैन, कुरा बुझ्नु, लाजै छैन। त्यो कारणले गर्दा एउटा सङ्गठित अपराध हेर्नुहोस्, त्यो कहाँनिर मिल्छ क्या।
हजुर हजुर
अर्को कुरा, उनी कुनै तपाईँको अहिलेसम्म त्यो भर्खरै हिजो उदाएका व्यक्ति हुन्। उनी तपाईँको उप प्रधानमन्त्री पहिलोचोटि गृह तथा उप प्रधानमन्त्री हुँदाखेरि गृहमन्त्री भएको दिनदेखि लिएर तपाईँको नागरिकताको फोटोकपीको बोकेर यति तङ गरे, अनागरिकसम्म बनाइदिए, होइन।
हजुर।
अनागरिक हुने बित्तिकै स्वतः उनको पद
एउटा मात्रै घटना, तिनलाई राजनीतिबाट बहिर्गमन गर्न त स्टेप स्टेपमा उनीहरूको।
कति कति भने मैले भने त एउटा रवि लामिछाने त्यो एउटा हिम्मत, त्यो साहस र त्यो आँट भएको वास्तवमा बाघै हो भन्छु क्या मैले।
हजुर
त्यति तपाईँ हामीलाई पर्ने भए तपाईँ हामी सहन सक्दैनौँ क्या, कुनै व्यक्ति सहन सक्दैन।
सक्थेनन्।
उनलाई त तपाईँको back to back, back to back, back to back, back to back fire मात्रै भएको छ क्या, होइन।
दोस्रोपट्टि लडाइँ आफूले विधान लेखेका महामन्त्रीको त्यो गद्दारी होइन।
बस अब तपाईँलाई पछिल्लो समय तपाईँलाई जब उसलाई अनागरिक बनाइयो, अनागरिक बनाएर जब दोस्रो चुनाव घोषणा भयो, त्यहाँ सारा शक्ति खनाइयो हेर्नुहोस् रविको विरुद्धमा गठबन्धन गरियो, सारा दसौँ दल लागे, होइन।
हजुर हजुर हजुर। गठबन्धन गरियो। हजुर।
उनी एक्लै लड्दाखेरि तपाईँको
तर फेरि त्यो उनले मात्र जितेनन्, बालवाला राष्ट्रपतिको निर्वाचन क्षेत्रमा जहाँ काङ्ग्रेसको गढ भनिन्थ्यो त्यहाँबाट फेरि अर्को प्रतिनिधि जिताएर लिएर आयो हेर्नुहोस् त।
अरूले जिताएर लिएर आयो, लिएर आयो। त्यसो हुँदाखेरि यो सबै कुरा हेर्दाखेरि के भयो भने यिनीहरूले अब आफ्नो भविष्य देखेनन् क्या राजनीतिमा।
हजुर।
आफ्नो भविष्य भनेको चाहिँ अब के भयो, रवि लामिछाने हाम्रो भविष्य खाइदिने भयो भने उनीहरूलाई त्यसै डर त थियो हेर्नुहोस्।
अब राजनीतिक भविष्य रवि भयो भने हाम्रो राजनीतिक भविष्य। हजुर
तर जब फेरि प्रचण्डको नेतृत्वको सरकारमा उनी गृहमन्त्रीको रूपमा गए पनि सुरुमा ठिकै थियो, होइन।
हजुर। जस्तो सर हो यो विषयमा
अब सुन्नुहोस् है, अब त गृहमन्त्री बन्ने बेला तपाईँलाई यिनीहरूले के भने रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले फकायो, तपाईँ आएर प्रधानमन्त्री बनिदिनुहोस् न, हामी सपोर्ट गर्छौँ, होइन।
प्रधानमा। हजुर
उनले मानेनन्, कुरा बुझ्नु भएन।
हजुर
एमाले फकायो, उनी मानेनन्।
हजुर
जब तपाईँ प्रचण्ड सरकार गएपछि उनी चाहिँ के भने सहकार तपाईँको प्रधानमन्त्री होइन, उनी तपाईँ सपोर्ट गृहमन्त्री उनीहरू सपोर्ट गरेर गए।
गृहमन्त्री।
जब गृहमन्त्रीमा गइसकेपछि जब यिनले ती 38,000 फाइल मध्येका मेजर फाइलहरू, त्यो पनि स्पेसली देश लुट्ने लुटेराहरूको फाइल जब उसले उचाले, जब यो तपाईँको उचाल्दा गर्दाखेरि तपाईँको जब तपाईँको भुटानी शरणार्थी काण्डको केस आउने बित्तिकै जब बालुवाटारतिर के कुरा मोडियो होइन, अनि यता तपाईँको गिरिबन्धुको कुरा उठाउने बित्तिकै बालकोटतिर कुरा मोडियो होइन, लगायत तपाईँको टिकापुर काण्डको कुरा, टिकापुर जग्गा घोटाला काण्ड बित्तिकै फेरि पनि बालुवाटारतिर मोडियो।
हजुर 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 हाइपो। हजुर हजुर
यो चारैतिर भयो, चारैतिर भयो।
बुढा नीलकण्ठ। हजुर
जब तपाईँको यो के भन्छ तपाईँलाई भुटानी 100% हो, भुटानी शरणार्थी काण्डको जब त्यो झा बेचन झा भन्ने जुन तपाईँको एउटा बिचको एउटा तपाईँको मिडिएटर दलाल नम्बर 1, यो दलाली हो क्या त्यो होइन।
त्यो यथार्थ होइन भन्ने त प्रधानमन्त्रीको अस्तिको अभिव्यक्तिबाटै साबित भइसक्यो। बेचन झा। हजुर हजुर
जब त्यो
मन्त्रालयसम्म के अरे मन्त्री परिषदसम्म पहुँच भएको दलाल।
पहुँच भएको त्यो दलाललाई जब समातेपछि अब त्यो दलालको कनेक्सन कहाँ छ भन्ने कुरा त सबै जनतालाई थाहा छ, मुखले भन्नै परेन।
हजुर
त्यो हुने बित्तिकै होइन अब गयो कहाँ, राष्ट्रिय भाउजूतिर गयो केस होइन।
हजुर गयो।
जब राष्ट्रिय भाउजूलाई अप्ठ्यारो पर्ने भइसकेपछि रातको 12-1 बजे मन्त्री क्वार्टर, प्रचण्डको मन्त्री क्वार्टरमा यिनीहरू भेला भए मध्यरातमा।
हजुर मध्यरातमा। हजुर
भेला भइसकेपछि त्यहाँनिर अब हार गुहार गर्ने, मलाई त यसो नगर्नु नगर्नु भन्ने खालको, अब आफ्नै तपाईँको सत्ताधारी दल हो नि त नेपाली काङ्ग्रेस त्यो बेला होइन।
हजुर हजुर
अब नेपाली काङ्ग्रेसलाई तपाईँको उनीहरूले मनाउँदाखेरि नेपाली अब प्रचण्ड लगायत अथवा गृहमन्त्री तपाईँको नारायण श्रेष्ठले हुँदैन, यसलाई छानबिन त गर्नुपर्छ।
हजुर
छानबिन अब त सबै छानबिन नियम कानुन सबैलाई बराबर हुन्छ। उहाँ दोषी हुनुहुँदो रहेछ भनेदेखि कारवाही हुन्छ, दोषी नभए क्लिन चिट पाउनुहुन्छ।
क्लिन चिट पाउनुहुन्छ यो आरोपहरू।
त्यसो हुँदाखेरि यो त अनुसन्धान अघि बढिसक्यो, तपाईँले सहयोग गर्नुहोस् भनेर जब भन्ने बित्तिकै शेरबहादुर देउवा जुरुक्क उठेर मर्ता क्या नै कर्ता, अब त के भयो, डुर डाइको अवस्था भयो।
हजुर हजुर
अब त यो केसले त पुलिस पुगिसकेका छ समाउनलाई होइन, घर पुगिसकेका छन्, यो त भोलि गएर हत्कडी लाग्ने हो, राजनीति त समाप्त हुने भयो अब।
अब सादा पोसाकका प्रहरी घरै पुगिसके। हजुर यही हो।
त्यसो हुँदाखेरि उनले निकालेको शब्द एक शब्द, मर्ता क्या नै कर्ता, यति शब्द बोलेर जब जुरुक्क उठे, जुरुक्क उठिसके उठेर तिनी लागे, कहाँ लागे भन्दाखेरि केपीको र उनको बिचौलियाको घरमा पुगे।
हजुर बालकोट रामेश्वर थापा अन्नपूर्णका सञ्चालक एपी टेलिभिजन।
बिचौलियाको घरमा पुगे। जब बिचौलियाको घरमा पुगेर तपाईँलाई क्वार्टर खाएर कुरा बुझ्नु भएन, अब तिमी पनि सकिन्छौ, तिमी पनि चोखो त छैनौ, अब तिमीलाई टी स्टेटले लान्छ गिरिबन्धुले होइन।
हजुर हजुर गिरिबन्धुमा। हजुर
यता त अब तपाईँको हाम्रो के भन्छ भुटानी शरणार्थी त ल मान्छे पुगि नै सक्यो हो।
प्रहरी आइसक्यो घरमा, प्रहरी घरमा आइसक्यो।
त्यसो भने बच र बचाऊ भन्ने अभियानको साथ आएको छु, मलाई कुनै मन्त्रालय पनि चाहिँदैन, तिमीलाई जुन जुन मन्त्रालय मन लाग्छ त्यो देऊ, तिमी सरकार चलाऊ, तर एउटा शर्तमा।
हजुर
के शर्त?
गृह हामीलाई देऊ, थुन्नुपर्ने व्यक्तिहरूका नाम के शर्त भनिदिनु न,
थुन्नु पर्यो र स्पेसली तपाईँलाई राय के अरे रवि लामिछाने चाहिँ भित्र पठाऊ, चाहे जेसुकै बहाना खोज भित्र पठाऊ।
पठाउ।
यो शर्तमा यो अपवित्र गठबन्धन, यो स्वार्थ स्वार्थ मिलेर बनेको गठबन्धन रातको संसार सुतेको बेलामा 1 बजे राति यो गठबन्धन भयो भने यो सरकार बन्दैमा यसको नियतै ठिक थिएन क्या।
हजुर हजुर त्यो त अब देखियो अहिले शासकीय अदालत।
हो त नियत ठिक नभएको कारण देखिएन भने अहिले जस्तो रवि लामिछाने नजिरको कुरा गर्नुपर्दा ल तपाईँको सहकारीको काण्ड पनि देखियो, अहिले पछिल्लो समयको कुरा हेरौँ न, जबकि तपाईँलाई टेकबहादुर गुरुङको कुरा गरौँ, टोपबहादुर रायमाझीको कुरा गरौँ, त्यस्ता थुप्रै दृष्टान्त हामीसँग छन् जुन व्यक्तिहरू पूर्वपक्षमा गइसक्दाखेरि पनि निलम्बन भएको छैन।
हजुर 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 सर्वोच्च अदालतकै नजिर नकुल्चियो यो सरकारले।
न सर्वोच्च अदालतले तपाईँलाई निलम्बन गर्नु भन्दाखेरि पनि यिनीहरू अन्करै अन्करै गर्ने, तर रवि लामिछानेको नाममा चाहिँ तपाईँको 75-80 दिनसम्म उसलाई थुनामा राख्ने, थुन्ने, अनि तपाईँको विभिन्न तपाईँको ती कागजी घोडाहरू बनाएर ती कागजी घोडाहरूलाई प्रुफ र प्रमाणको रूपमा तपाईँको अदालतमा लगेर पेश गर्न पाएको छैन, मुद्दा दर्ता भइसकेको छैन, उसको सुनवाईको कुरै आएको छैन, निलम्बन गर्न हतारो किन भयो?
टेकबहादुर। हजुर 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 यो हो, यो विषयमा निलम्बनकै विषयमा
हो यो निलम्बन गर्ने अधिकार र राइट्स भनेको यिनीहरूलाई त्यो बेला हुन्छ जुन बेला उनी पूर्वपक्षको लागि जेल चलान हुन्छन्, उनी पूर्ण रूपमा दोषी साबित भएर उनको पूर्ण पाठ आइसकेपछि र उनी अदालत तपाईँको जब जेल चलान भइसकेपछि, अब जेल चलान पनि तपाईँको अब 2 वर्ष 3 वर्षको लागि जेल चलान भए, जबकि 6 महिना 7 महिनाभन्दा बढी मन्त्री त्यो टाइम छैन भने त्यो बेलामा चाहिँ निलम्बन गरेर त्यो अर्को विकल्प खोज्ने कानुनी माध्यम प्रावधान हुन्छ क्या।
पूर्वपक्षको लागि जेल। हजुर अझै पनि मुद्दा अदालतकै विचार दिन्छ। हजुर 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 हजुर
तर यहाँ त उसको मुद्दा सुरुवात भएकै छैन, तर निलम्बन गर्न हतारो किन यिनीहरूलाई, यहाँबाट थाहा हुँदैन।
हजुर हो यो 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 निलम्बनकै विषयमा आएँ सर म अलिकति। जस्तो बाहिर अहिले सञ्चार माध्यममा आएको समाचारले के भन्छ भन्दाखेरि रवि लामिछानेको मुद्दाको प्रकृति हेर्दाखेरि यिनी धरौटीमा रिहा भए पनि यो मुद्दा चाहिँ यसको अन्तिम निचोड आउन, अन्तिम फैसला आउन 3 वर्षभन्दा बढी लाग्छ भनेको छ।
यही अवस्थामा निलम्बन भइराख्यो भने त 84सम्म नै रविको संसद पद निलम्बनमा रहने भयो।
सबैभन्दा पहिला कुरो यिनीहरू कानुन जुन झमेला छ नि, कानुन झमेला, यो कानुन झमेलाले हुन त तपाईँलाई प्रधान न्यायाधीश, हाम्रा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पटक पटक भन्नुभएको छ, मैले जीवनभरमा
हजुर हजुर। ए अहिलेकै गृहमन्त्री त्यो लेखक मेरो एउटा लिस्ट लिएर आएको थियो न्यायाधीश बनाइदिन।
लेखक, त्यो लेखक भने उसो त्यो उसलाई नाम पनि थाहा रहन्छ क्या, त्यो लेखक लेखक लेखक, त्यो लेखक हो कि लेखक होइन रहेछ, त्यो त पटमूर्ख रहेछ भन्छु म त आजभोलि त क्या, यो हरकतहरू हेर्दाखेरि कुरा बुझ्नु भएन।
हजुर हजुर
अब तपाईँको जब जब यिनीहरूको जुन तपाईँको 38,000 मुद्दा अहिले पनि तपाईँको धमिरा लाएर बसेको छ गृह मन्त्रालय, तपाईँको सुशीला कार्कीले त भन्नुभएको छ नि, मैले गरिबले न्याय पाएको देखिनँ भन्नुभयो।
हजुर। गृह मन्त्रालयमा
प्रधान न्यायाधीशले त्यहाँ हेर्नुहोस् त के बुझ्नुहुन्छ, पैसावाला पहुँचवाला होइन र पार्टीको मान्छे भनेपछि मुद्दा उनीहरूको पक्षमा छिटो छिटो गरेर फैसला हुने, तर गरिबको मुद्दा फैसला भएको मैले देखेको छैन भन्नु।
पूर्व प्रधान न्यायाधीश। हजुर हजुर। जस्तो सर अहिले
त्यसो भन्दै गर्दाखेरि रवि लामिछानेलाई यिनीहरूले यो काण्डमा रुमालेर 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 नेपाली जनतासँगको कनेक्सन कसरी टुटाउन सकिन्छ, उसलाई राजनीतिबाट कसरी फेलर गराउन सकिन्छ, अथवा
हजुर हो, यो मुद्दाको अन्तिम निचोड निकाल्ने, मुद्दा अदालतमै अल्झाउने, 84सम्म उसलाई राजनीतिमा आउन नदिने,
अल्झाउने र उसलाई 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 घुँडा टेकाउने, उसलाई घुँडा टेकाउने, प्रभु म तपाईँहरूले भनेको मान्छु, म मेरो इमान सिमान म छोडिदिन्छु, म इमान पनि डगमगाउँछु, अब तपाईँहरूसँग सेयरिङ गरेर बाँडीचुँडी खान म पनि राजी हुन्छु भन्ने भने भोलि नै कुरा मिल्छ, भोलि नै कुरा मिल्छ।
तपाईँहरूको फाइल खोल्दिनँ। हजुर, भोलि नै छुट्छन् रवि।
यहाँ तपाईँको रवि लामिछाने नेपाली काङ्ग्रेसलाई पनि चाहिएको छ, नेकपा एमालेलाई पनि चाहिएको छ, प्रचण्डलाई पनि चाहिएको छ, सबैलाई रवि लामिछाने चाहिएको छ क्या हो लोकप्रियताले।
हजुर हजुर, उनको लोकप्रियता।
त्यसो भन्दा त्यो रवि लामिछानेलाई अब कसरी गलाउन सकिन्छ, कसरी घुँडा टेकाउन सकिन्छ र हामी जस्तै हाम्रो ग्रुपमा सामेल गराएर भ्रष्ट गराउन सकिन्छ।
हजुर
उसलाई भ्रष्ट गराउन सकिएन, उसलाई तपाईँको इमानमा झुकाउन सकिएन भने त यसले त कुनै न कुनै दिन त हामीलाई थुक्छ, थुन्छ।
हजुर
जसरी उसलाई इमानमा जग्राउन सकियो भनेदेखि हामीसँग छ भन्ने बित्तिकै गर्दैन।
हजुर
यिनीहरूको कहानी त्यही हो। हेर्नुहोस् होइन, एउटा कुरा यति भन्दै गर्दाखेरि तपाईँको रवि लामिछानेलाई सानो सानो छिद्र खोज्नेहरूले संसद हलमा हाउसमा गएर नेपाली जनताले जिताएर पठाएको माननीय भन्ने गगन थापा भन्ने मान्छेले सेतो कागज देखाएर 3 पुस्ते ल्याप्चे लाएर सिग्नेचर गरेको अरबौँ पैसा लिएको प्रमाणमा देखाइदिउँ भन्ने, अनि पछाडि बस्ने भेडाहरूले ताली पिट्ने भटाटाटाटा पारेर ती भेडाहरूले अहिले के वचन दिएर होलान्, के भएर संसद भएर गए तिनीहरूले?
हजुर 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 हजुर। 3 महिना संसद हजुर हजुर।
ताली पड्काउनुभन्दा पूर्व रवि लामिछाने के अरे गगन थापाले भनेको प्रश्न कुरा सही हो कि होइन एकचोटि हेर्न खोज्नु पर्दैन?
रवि लामिछाने
त्यो प्रमाण कहाँ गयो?
पर्दैन,
बाख्राले खायो कि होइन? अहिले हो अहिले भाग्नु परेको छैन, भागेर त उता तपाईँको अहिले वीरगन्जको बाटो भन्दा इन्डियामा छ त अहिले होइन।
कि त पत्रकारसँग भाग्न परेको छ,
गगन थापा त गुपचुपमा, अब गुपचुपमा त्यहाँ के खुरापाती गर्न गएको थाहा छैन।
गुपचुप रूपमा इन्डिया गएका छन्।
ए बाबा यहाँ डाइरेक्ट दिल्लीको फ्लाइट हुन्छ, दिल्ली मुम्बईको फ्लाइट हुन्छ, तर यहाँबाट नेपालगञ्ज गएर नेपालगञ्जमा फेरि तपाईँको
हजुर, सडक यात्रा हुँदै सडकको बाटो 10 गजाबाट
के त हो पैदल हो 10,000बाट तपाईँलाई एउटा उनी
उत्तर प्रदेशको मुख्यमन्त्रीलाई भेट्न भन्ने अहिले सञ्चार माध्यममा आएको छ आदित्यनाथ योगीलाई।
हो त्यो कुरा आएको छ। त्यो हुँदाखेरि खुरापातीका दिन राजा हुने हेर्नुहोस्। अब यिनीहरूलाई भनेको देश कसरी अघि बढाउने, संसारको अगाडि हाम्रो देशलाई कसरी उच्च राख्ने, नेपाल एउटा स्वाभिमान देश हो, यसलाई स्वाभिमानी कसरी कायम गर्ने, सारा युवा जति विदेशमा बेचिसके होइन, बेचेकै भनौँ न, तपाईँलाई खाडी मुलुकमा गएका नेपाली त एउटा उमेरले डाँडो काटेपछि गर्न नसकेपछि फर्केर आउँछन्, केही न केही रेमेडी ल्याउँछन्
हजुर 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 हजुर। त्यही अवस्थामा तर त्यही गगन थापाले चाहिँ किर्तिपुरको डाँडामा बसेर 2-3 लाख कमाउँछौ भनेर अभिव्यक्ति दिनुहुन्छ फेरि।
हो। अब तपाईँलाई अमेरिका, क्यानाडा जस्ता युरोपियन कन्ट्रीमा गएका मान्छेहरूले 4 वर्ष, 5 वर्ष, 6 वर्ष दुःख गर्छन्।
हजुर हजुर
दुःख गरेर त्यहाँको सिस्टम हुन्छ, पिआर ग्रिन कार्ड हुन्छ। पिआर ग्रिन कार्ड हुने बित्तिकै त्यहाँ घर गाडीका फेसिलिटी सुविधाहरू हुन्छ।
हजुर
अनि त्यहाँ सबै कुरा तपाईँको के हुन्छ भने तपाईँको एउटा किस्ता सिस्टममा लोनबाट सबै कुराहरू आर्जन हुन्छ।
हजुर।
अब त्यो लोन तिर्न थाल्नु पऱ्यो, त्यसलाई आफ्नो बनाउन थाल्दा थाल्दै त्यो नेपालीहरू फर्केर नेपाल आउँदैन।
आउँदैनन्, उनका दोस्रो पुस्ता पनि आउँदैन।
भनेको आज तपाईँको राम्रो राम्रो तपाईँको एउटा क्वालिटी मेन पावर जति सब विदेशी बेचिरहेको छ।
शिक्षित वर्गहरू सबै।
र तपाईँ विदेश जाने बहानामा अहिले कन्सल्टेन्सी मार्फत मात्रै पढ्ने बहानामा नेपालको अरबौँ पैसा बाहिर गएको छ।
हजुर हजुर हजुर
नेपालको इन्कम स्रोत भनेको एउटा त रेमिटेन्स बाहेक अर्को केही पनि छैन।
हजुर
त्यसो हुँदाखेरि अब यी विदेशीका नेपालीहरूलाई स्वदेश फर्काउ अभियान कसरी ल्याउने, नेपालमा उद्योग धन्दाहरूको कसरी तपाईँलाई अगाडि बढाउने, नेपालमा पर्यटनको एउटा ठुलो सम्भावना बोकेको देश हो यो, पर्यटकहरू कसरी भित्र्याउने होइन, नेपालको एउटा चुचे नक्सा भनेर तिमीले साबित एउटा राखेको छ, तर चुचे नक्सामा तपाईँको विदेशीले अहिले बुट बजारिरहेछ छैन हो, त्यसलाई कसरी क्लियरफाई गर्ने हो, त्यसलाई कसरी क्लियर गर्ने।
हजुर। त्यतातिर जोड छैन। जग्गा आफ्नो अधीनमा छैन, त्यसलाई चाहिँ राष्ट्रियताको गान दिएर भोट माग्ने प्रचलन भयो।
त्यसै गरी तपाईँको बोर्डरहरूमा त्यस्तो एउटा तपाईँको दिनानुदिन नेपालीहरू कुटिरहेका छन्, मारिरहेका छन्, दिनानुदिन बोर्डरमा तपाईँको जग्गा मिच्ने काम भइरहेको छ, त्यसलाई कसरी सुधार गर्ने।
हजुर हजुर हजुर
अहिले तपाईँको हाम्रो छिमेकी राष्ट्र इन्डिया पनि बिच्किएको छ, चाइना पनि बिच्किएको छ।
हजुर
यी दुईटालाई तपाईँलाई एउटा रुष्ट बनाएर त देशले प्रगति गर्न सक्दैन।
हजुर
उनीहरूलाई एउटा ब्यालेन्सिङ कसरी गर्ने भन्नेतिर यिनीहरूको ध्यान छैन।
हजुर।
यिनीहरूको ध्यान भनेको खालि षड्यन्त्र, खालि खुरापाती, रवि लामिछानेलाई कसरी बनाउने, कसरी गर्ने होइन।
विगतमा गरेका काण्डका फाइल लुकाउन, दबाउन।
अब नेपालको 2/3 प्रधानमन्त्री एउटा सामान्य मेयरसँग पाउठा जुरी गरेर बस्छ यार, होइन।
हजुर हेर्नुहोस् त।
एउटा मेयरसँग तपाईँको झगडा गरेर बस्छ, कुनै पनि ठाउँमा पुग्यो भनेदेखि उही कि रवि लामिछानेलाई स्याटर हानेको छ होइन।
हजुर, प्रधानमन्त्रीको कामै अहिले त्यस्तो मात्रै देखिया छ।
प्रधानमन्त्री जस्तो मान्छेले अहिले प्रधानमन्त्री जस्तो मान्छेले जो बालवाला प्रधानमन्त्री छन् होइन, तिनले जुन अहिले अदालतमा पनि गएको छैन मुद्दा, प्रशासनले हेर्दैछ, तिनले गएर रवि लामिछानेलाई तपाईँलाई के इङ्गित गरेर सहकारी ठगे जस्तो हुँदैन देश चलाउन भन्न मिल्छ, भन्न मिल्छ?
हजुर हजुर हजुर। कसलाई इङ्गित गर्नुभयो उहाँले?
त्यो न्यायिक कुरा हो। हामीले बोल्दाखेरि चाहिँ तपाईँलाई अदालतमा गएको कुरा प्रभावित पार्ने, अदालतमा गएको मुद्दाको विषयमा बोल्ने होइन, यो कुरा बोल्न मिल्दैन भन्ने।
अवहेलनाको मुद्दा एकदम
अनि प्रधानमन्त्रीले गरेको के थियो? त्यो कुरा गर्न मिल्छ? सहकारी ठगे जस्तो होइन देश चलाउन। ए बाबा, सहकारी ठग्न त उनकै पार्टीका छन् त सबै, 16 अर्ब, 8 अर्ब, 7 अर्ब सारा गर्ने त उनकै पार्टीका हुन् होइन।
एकदमै। हजुर,
8 अर्ब घोटाला गर्ने जीबी राई नेपाली काङ्ग्रेसको हो होइन।
उनलाई फेरि च्यापेर बसेका छन्।
उनीहरूलाई चाहिँ च्यापेर बस्ने बिचरा, त्यो केही नखाएको 12 हातको सहकारीको 12 हातको टाँगालाई नछुको मान्छेलाई लगेर कालकोट लगेर थुन्ने, दिनमा पचासौँ हजार नेपाली जनता रोडमा निस्किएका छन्, तिनीहरूलाई पानीको फोहोर आएर लडाउने, दया माया छैन।
हजुर हजुर। सहकारी पीडित त माइतीघरमा पिटिए।
70-80 वर्षका वृद्धहरू त्यहाँ जानुभएको छ, बिचरा रोइरहनु भएको छ।
हजुर,
ए बाबा, यी पनि जनता हुन्, बुद्धिजीवी नेपाली जनता हुन्, उहाँहरूको कुरालाई सुन्नुपर्छ भन्ने कुरा छैन
हेर्नुहोस् त, त्यो जनतालाई चाहिँ यो कानुनले गरे हो, हामीले गरे हो र भनेर भनिरहेको छ।
भन्ने खालको हो।
फेरि कानुन चाहिँ रवि लामिछानेको पक्षमा अर्को एउटा कानुन, आफ्नो पक्षमा अर्को कानुन।
त्यो किन हो त? रवि लामिछाने त्यो कानुन लाग्दाखेरि धनराज गुरुङलाई किन नलागेको, ऋषिकेश पोखरेललाई किन नलागेको होइन, किन नलागेको?
हेर्नुहोस् त, ऋषिकेश पोखरेललाई, विजय पहाडी अहिले त्यही सूर्य दर्शनकै
बालोटारको जग्गा कपलक्कै खाने मान्छे त्यहीँ छन्, उनीहरूलाई कहिले जेल पर्ने लागेन।
जग्गै खाएर फिर्ता दिँदैमा मुद्दा लागेन। हेर्नु विष्णु पौडेल।
कोही तपाईँको स्काउट होइन, बाल स्काउट बालको जग्गा खाने अहिले मन्त्री भएर बसेका छन् होइन।
हजुर हजुर,
अब तपाईँलाई नेपालीहरूलाई शरणार्थी बनाएर बेच्नेहरू अहिले पनि तपाईँको छाती फुकाएर हिँडिरहेका छन्, क्याबिनेटमै छन् हो।
मन्त्रालय क्याबिनेटमै छन्। हजुर
त्यो भएको कारणले गर्दाखेरि यो रवि लामिछानेप्रति गरेको त अत्याचार हो, कुरा बुझ्नु भएन।
हजुर
यसको चाहिँ अब यो विषयमा पनि अझै तपाईँको नेपाली काङ्ग्रेस एमालेको विषयमा ठिक गर्यो भनेर रविलाई गाली गर्नेहरू राष्ट्रका तपाईँको देशद्रोही हुन् भन्छु मैले क्या।
हजुर,
कसको बाउको के खाइदिएछ क्या रवि लामिछानेलाई गाली गर्नलाई होइन?
जस हजुर, एकदमै
रवि लामिछाने कसको बाउको के खाइदिएछ, कसको के बिगारेछ रवि लामिछानेले के? उसले त जे सक्दा त तपाईँ नेपाली जनताको हितको लागि गरे हो नि।
एकदम एकदमै
अहिले यो राजनीति पनि त देशको लागि के गरौँ भनेर हुटुटी भएर आएका हुन् नि होइन।
एकदमै। होइन, उनी सञ्चार क्षेत्रमै बस्या भए त
सारा पढेका पढे लेखेका बुद्धिजीवी युवाहरू त्यहाँ सङ्गठन भएर गएका छन् त होइन।
एकदमै।
त्यसो हुँदाखेरि एउटा एमाले र काङ्ग्रेसले दिएको रोटी खान पाएँ भन्दैमा रवि लामिछानेलाई चोर फटा डाका भन्न मिल्छ? तिनीहरूको हैसियतले, तिनीहरूको नैतिकताले दिन्छ?
हेर्नुहोस् त, आफ्नो
यो रवि लामिछानेलाई चोर भन्नेहरू, रवि लामिछानेलाई तपाईँको गलत फटा भनेर तपाईँको यो सहकारीको बेइमान भन्नेहरू, यी होइन, यी खालका व्यक्तिहरूलाई मैले सोध्छु कि प्रश्न, एकचोटि छातीमा हात राखेर सोच, तिमीले देशको लागि के गर्यौ, तिम्रो कन्ट्रिब्युसन के छ देशको लागि रवि लामिछानेलाई त्यो गाली गर्नलाई होइन।
नेताको चाप्लुसी गर्नेहरू। हजुर हजुर
त्यसो हुँदाखेरि अहिले जुन केसमा तपाईँको अहिले मुद्दा गएको मुद्दामा के अरे अदालतमा गएको केसलाई बाहिर गएर प्रभावित पार्ने, बोल्ने भनेर अरूलाई चाहिँ भन्ने, स्वयं दुई तिहाईको प्रधानमन्त्री गएर सहकारी ठगे जस्तो हुँदैन भनेर त्यसरी सङ्केत गर्न मिल्छ?
हजुर। अब अदालतको अवहेलना मुद्दा लाग्नुपर्ने हो कि नै?
अब लागेन। सबभन्दा पहिलो कुरो प्रधानमन्त्रीले नै गएर सहकारी ठगे जस्तो होइन भनेर उसले डिक्लेयर गरेपछि अदालतले के भन्छ अब भन्नु त?
अदालत होइन उनी त एकदम
अदालतले के भन्छ? अर्को कुरा, कोही चाहिँ तपाईँको एउटा के यिनीहरूको त्यो तास खेल्ने ठाउँ हो त्यो संविधान हल, संसद हल, जहाँ नेपाली जनताको करोडौँ अरोडौँ पैसा बजेट खर्च भएको छ, त्यो ठाउँमा गएर तपाईँलाई खाली पेपर देखाएर मसँग 3 पैसा कागज देखाइदिउँ भनेर भन्ने गगन थापालाई अहिले मुद्दा हाल्नु पर्दैन।
पेस्की बुझ्ने। हजुर हजुर,
प्रमाण लुकाएको किन थियो त?
हो, त्यो प्रमाण खोइ कहाँ गयो?
त्यो प्रमाण खोइ, प्रमाण खोइ कि त प्रमाण लुकाएको केसमा जानु पर्यो, फौजदारी मुद्दा हाल्नु पर्यो।
संसद है, अब पार्टीको कार्यक्रममा बोल्या होइन, संसदमा बोल्या, रेकर्ड छ अहिले।
हो, फौजदारी मुद्दामा कि त हाल्नु पर्यो कि त यो झुट बोलेको हो, झिट बोलेको, किर्ते गरेको होइन, नेपाली जनतालाई झुकियाको र नेपाली जनताको अधिकारलाई कुण्ठित गरेर 3-3 महिनासम्म तँलाई संसद नै हल चल्न नदिएर बन्धक बनाएको यो अपहरणकारीहरूलाई कारवाही हुनु पर्दैन?
त्यो त अन्तर्राष्ट्रिय मिडियाहरूले हेर्ने रेकर्ड छ, संसदभित्र बोल्या हो। हजुर हजुर, बन्धक बनाएर। हजुर, हेर्नुहोस् त,
कारवाही हुनु पर्दैन?
न्याय सबैलाई एउटै हो होइन?
हो, यो कुरा बोल्दा हामी चाहिँ अराजक, होइन? यो कुरा बोल्दा हामीले चाहिँ न्यायालयलाई प्रभावित पार्न खोजेको, यो कुरा बोल्दाखेरि हामी चाहिँ तपाईँको एक किसिमको तपाईँको सहकारीको पक्ष लिएर, सहकारी पीडकको पक्ष लिएर बोलेको हुने, तर राज्यले कुरा हेर्नु पर्दैन।
हेर्नुहोस्। हजुर
आज सारा नेपाली जनता जब एमाले जत्रो यो देशको कुनै बेला तपाईँको सबभन्दा सुलो भएको पार्टी होइन, आज पनि तपाईँको लाखौँको सङ्ख्यामा तपाईँको उनीहरूको कार्यकर्ताहरू छ, जहाँ कि तपाईँ सबैभन्दा ठुलो सङ्गठन भएको पार्टी, जुन पार्टीको 2/3 सरकार छ अहिले, सारा आफ्नै छ होइन, ती पार्टीका मन्त्री जाँदाखेरि, प्रधानमन्त्री जाँदाखेरि 200 रुपियाँको पेट्रोल, 202 लिटर पेट्रोल र खाजा खुवाउँछु तिमीलाई, मासु भात खुवाउँछु भनेर दिएर जिउ हजुरी गरेर गाउँबाट तानेर ल्याउनु पर्यो कन्डिसन भनेपछि लोकप्रियता कहाँ छ होइन?
हजुर, हेर्नुहोस् त सङ्गठनको बेसमा कार्यकर्ताहरू, क्याडरहरू। हजुर, हेर्नुहोस् त। हजुर हजुर, प्रधानमन्त्री जाँदा। हजुर, आश्वासन दिएर कहाँ गएको? यसले त सङ्केत गर्छ 84मा के हुँदैछ।
अर्को कुरा नेपालका नेपाली जनताले कसैले मन पराएको छैन, विश्व बजारले हेरेको छ, विश्वको जुनसुकै कुना जाँदा नि कालो झन्डा देखाउने र फलानु चोर भनेर आमा चकारी गाडी लाउने कुरा देखिराखिएको छ।
हजुर हजुर,
यो कुरा देखेपछि स्वयं आफ्नो घरमा इज्जत छैन, विदेशीले इज्जत गर्छ?
बाहिरै हिँड्न नसक्ने अवस्था छ भन्छन् अहिले प्रधानमन्त्रीको।
ए बाबा देखाउन, यो अहिलेका गृहमन्त्री, अहिलेका प्रधानमन्त्री लगायतका काङ्ग्रेस गगन थापा लगायतका व्यक्तिहरूले जम्मा 10 मिटरमा 10 मिनट मात्रै आफ्ना आसेपासे र तपाईँको दासीहरू र हलीहरू छोडेर एक्लै रोडमा हिँडेर देखाउ त, जम्त्या बिना गरेर देखाउ त, हिम्मत छ?
हजुर हजुर हजुर, जनताको बिचमा गएर देखाउन्। हेर्नुहोस्।
त्यो हिम्मत कसले गयो?
हजुर
ए बाबा त्यो कुरा चाहिँ आफूले नबुझ्ने होइन।
हजुर,
अनि तपाईँको ए बाबा राजनीति गर्ने मान्छे त फराकिलो छाती राख्नु पर्यो नि, देशको ठेक्का मैले मात्रै लिएको होइन।
जनताको लागि गरे भने जनतासँग चाहिँ घुलमिल हुन सक्नु पर्यो।
बस अब कुनै बेला कुनै बेला हाम्रो योगदान थियो यो देशमा, अबको एजले पनि हरेक कुराले अब नयाँ पिँढीहरू आए, उनीहरूलाई साथ र सपोर्ट गर्नुपर्छ, तपाईँ तिमीहरू अगाडि बढ, सल्लाहकारको रूपमा हामी छौँ, ब्याक अफिस ब्याकमा हामी सपोर्ट गर्छौँ भनेर छाती राख्नुपर्ने कहाँ हो कहाँ हो।
हजुर हजुर हजुर
मर्ने बेला भइसक्यो, अर्काको अङ्गहरू फेरेर बाँचेका छन्, फेरि पनि देशमा तपाईँको बर्मलुट गरेका छन्, नेपाली जनतालाई दुःख दिएकै छन् हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
अनि तपाईँको आफ्ना आसे पासे भरौटेहरूलाई चाहिँ राम्रो भन्ने, ए बाबा अरू त कुरा छोड्नु न, पार्टीभित्रैको त फरक विचार उठाउने मान्छेलाई बट्टाबट निकाल्ने, भीमरावलाई निकाले, तपाईँको झलनाथ खनाल सबैलाई भनेपछि यिनीहरू कहाँसम्मको तानाशाह हुन् के होइन?
हजुर, हेर्नुहोस् त भीमरावलाई हिजो तिनजनालाई, भीमरावलाई त पार्टीबाट सदस्य पनि नदिए, बिन्दा पाण्डेलाई।
राज परिवारलाई, राजालाई, हिजो राजालाई यिनीहरू तानाशाह भन्नेहरू, यिनीहरू राजा हुने भने के गर्थे होला, के गर्थे होला?
हेर्नुहोस्, हिजो राजालाई, हिजो राजतन्त्रलाई तानाशाह भन्नेहरू। हजुर, हेर्नुहोस् आफूलाई।
नपाउनेले पियोइ पायो, बोक्रेसँग खायो भने नपाउनेले पियोइ पायो, कान चुसेर मऱ्यो भन्थे नि, त्यस्तै हुन्छ नि यिनीहरू।
हजुर हजुर, हिजो राज संस्था बरु अलिकति सम्मानीय थियो, मान्छेको नजरमा चाहिँ टिकिरहेको थियो।
ए बाबा राज संस्थाले त देशलाई माया गर्थे, नेपाली जनतालाई माया गर्थे, माया गर्ने क्रममा अलिकति विपक्षमा जाँदाखेरि थोरै
हजुर, यिनीहरू नै अति अति भयो भनेर तल आउनलाई चाहिँ यो राज संस्थाले चाहिँ निरङ्कुश शासन व्यवस्था ल्याएको भन्छन् फेरि।
तल आउनको लागि एउटा हो निरङ्कुश देखाउनु पर्ने हो, त्यो थियो। अब त्यो बेला गलत थियो, सही थियो, त्यो बेला भयो के होइन।
होइन, यी राजनीतिक दलहरूकै अतिकर्मता देखेर चाहिँ ल्याएको भन्छन् के।
अब यिनीहरूले के भन्छन् भने राज संस्थाले के गर्यो देशमा उपलब्धि किन गरेन? त्यो बेला यो देशलाई अस्तित्वमा जोगाउनु नै ठुलो कुरा थियो।
अनि महेन्द्र राजमार्गदेखि लिएर अहिले।
संसारभरि तपाईँलाई एक देशले अर्को देशलाई तपाईँको हडप्ने काण्डहरू अघि बढेको थियो। त्यो बेला आफू कसरी बच्ने र देशलाई कसरी बचाउने भन्ने कुराहरू थियो।
हजुर हजुर
अब विकास गर्ने त यो शताब्दीबाट सुरु भयो नि त।
हजुर
विकास गर्ने बेला त भर्खर पो हुँदैछ। विकास गर्ने शताब्दी जुन सुरु भयो, सुरु भएपछि यिनीहरू आए नि। आज 34 34 वर्ष भयो यिनीहरू चलाएको।
हजुर हजुर
30 वर्ष जाने शासनको विषयमा यिनीहरूले आज पनि तपाईँलाई एउटा कहानी बनाउँछन्, इतिहासको कुरा गर्छन्, यो गर त्यो गर भन्छन्।
हजुर,
आज त्यही 30 वर्ष जाने शासन भनेको शासन बेला राणाकालमा बनाएका भवनहरूमा तपाईँको अहिले मन्त्रालय चलिरहेको छ।
एकदम।
सारा भवन आज त्यही राणाहरूले बनाएको चलेको छ।
हजुर
यिनीहरूले गरे के त भनेको क्या, अलिअलि भएको ती राणाहरूले र राजाले जोगाएका जग्गाहरू सबै अधिग्रहण गरेर आफ्नो नाममा पारिसके। हुँदा हुँदा बाल स्काउटको जग्गा पनि लुटिसके।
हजुर, त्यहाँ मुद्दा चल्नुपर्ने व्यक्तिलाई पनि जोगाएर राखिया छ।
तपाईँको त्यो अब तपाईँको
हिजो बरु राजसंस्था हुँदाखेरि उनीहरूले आफ्नो पारिवारिकलाई नै राजाकै सम्धिलाई कारवाही गर्दाखेरि न्यायाधीशलाई चाहिँ उनले सम्मान गरेका थिए राजाले।
सम्मान गरेको थिए।
तर हेर्नुहोस् त आज चाहिँ मन्त्रीका छोरा।
अब आज त भोलिको दिनमा मलाई अप्ठ्यारो पर्छ, मलाई समस्या पर्छ भनेर है यिनीहरूले आफ्ना झोलाका मान्छेहरूलाई न्यायाधीशमा नियुक्ति गरेका छन्।
हजुर
कुरा बुझ्नु भएन?
हजुर,
आफ्ना झोलाका मान्छेहरू छन्, पार्टीको भागबन्डा छ त्यहाँ, भागबन्डा छ त्यहाँ।
यिनीहरूले कर्मचारीमा पनि आफ्ना मान्छे, न्यायालयमा।
कर्मचारी तन्त्र सबै यिनीहरूको, प्रशासन पुलिस प्रशासनपट्टि तपाईँलाई माथिल्लो दर्जाको सबै यिनीहरूको आफ्नो झोले।
हजुर, यिनीहरूकै। हजुर,
यहाँ तपाईँको पार्टीको कुनै न कुनै पार्टीको दया माया भए त नभए त सिफारिस त हुँदैन, बढुवा त हुँदैन, के कुरा गर्नु।
बढुवा नै हुँदैन।
यो कुरा त तितो यथार्थ पुलिस प्रशासनले बुझेको छ नि, बोल्न पो हुँदैन त।
त्यो रमेश खरेलहरू यिनीहरू त्यही भएर निस्किएर चाहिँ राजनीतिमा आए।
त्यही भएर निस्क्यो हो। ए बाबा एक नम्बरको मान्छेलाई छोडेर एकैचोटि पाँचौँ नम्बरको मान्छेलाई चान्स दिइन्छ भने त्यहाँ भ्रष्टाचार होइन, त्यो भ्रष्टाचार होइन,
त्यसमा हामीले बोल्नुपर्छ र।
होइन त्यो बोल्नुपर्छ र त्यो विधिको विधानअनुसार जानु पर्दैन हो।
हजुर
त्यो भएको कारणले व्यतिथिको कुरा गर्दाखेरि त तपाईँलाई कपाल फुट्ला जस्तो लाग्छ हेर्नुहोस् होइन।
हजुर
र तपाईँको अहिले यो कुरा मैले बोल्दै गर्दाखेरि आम नेपाली जनता र संसारले बुझेको कुरा हो, रवि लामिछाने प्रतिको टोटली प्रतिशोध हो।
हजुर
रवि लामिछानेलाई आफ्नो बाटोबाट हटाउन नै उनीहरूले खोजिरहेका छन्।
हजुर
र रवि लामिछाने राजनीतिबाट सन्यास लिए हुन्थ्यो, राजनीति जिन्दगीभर गर्न नपाउने गरी गए हुन्थ्यो भन्ने चाहना पनि यिनीहरूको छ होइन।
हजुर।
र अर्को कुरा, यति कुरा बुझ्दै गर्दाखेरि एकजना रवि लामिछानेलाई मात्रै थुनेर के गर्छौ? आज त हजारौँ रवि लामिछाने त जन्मिसके त।
जस्तो सर म एउटा प्रश्न उठाएँ, जस्तो यो अहिले जुन चाहिँ घटनाहरू घटिरहेछन् रवि लामिछाने केन्द्रित, यो सबै घटनाले घटिराख्दाखेरि भोलि यदि अदालतले रविलाई दोषी करार गर्यो भने त्यो अदालतको फैसलामाथि नै प्रश्न उठ्ने अवस्था हुन्छ?
सबैभन्दा पहिला कुरा म 100मा 100% कहाँ कुरा ढुक्क छु भने रवि लामिछाने यी अहिले जति पनि देखाएको छ नि त्यहाँ कुनै पनि मुद्दामा यो प्रमाण र प्रुफै पुग्दैन।
हजुर हजुर
कुरा बुझ्नु भएन?
हजुर
यिनीहरूले बुझाएको 110वटा भनेको कागजी घोडा मात्रै हो। कागजी घोडालाई प्रुफमा मान्न सकिँदैन। यो कुरा चाहिँ तपाईँको एउटा न्यायालयमा बसेका न्यायालयमा बसेका न्यायमूर्तिहरूले होइन, उनीहरूले देखाएको कागजी घोडा मात्रै नहेरिकन सारा संसार बुझेर आफ्नो स्व विवेक प्रयोग गरेर एउटा नेपाली जनताको पक्षमा, युवाहरूको पक्षमा नै यो नतिजा आउँछ भन्ने कुरा म 100मा 100% ढुक्क छु।
हजुर। फेरि सम्पत्ति शुद्धिकरणको मुद्दा। हजुर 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 हजुर। अझै रविको अहिले अघिको हजुर
यद्यपि त्यो भइदिएन, यद्यपि तपाईँले भने जस्तो यद्यपि त्यो भइदिएन होइन, र तपाईँको त्यो खालको भयो भने यो देशको लागि सबैभन्दा ठुलो अभिशाप हुन्छ।
अभिश्राप हुन्छ, जनविद्रोह हुने सम्भावना छ।
अभिशाप हुन्छ, अभिशाप हुन्छ। नेपाल धेरै पछाडि पर्छ अझै।
हेर्नुहोस् त। तर फेरि हजुर
आज तपाईँलाई हेर्नुहोस्, आज हेर्नु न, आज तपाईँलाई यो मङ्सिर महिनामा इतिहासकै सबैभन्दा बढी नेपाली विदेशी।
हजुर हजुर
आज कुनै पनि गाउँमा मरो परो परो भने छोरा मान्छे भेट्नै गाह्रो छ, मलामी नै भेटिँदैन होइन।
मलामी भेटिँदैन
यही तपाईँलाई अहिले काठमाडौँमै हेर्नुहुन्छ भने काठमाडौँको तपाईँ कतिपय घरहरू भूत बङ्गला भइसक्यो, मान्छे छैनन्।
एकदमै।
कुरा बुझ्नु भएन?
हजुर।
यो कन्डिसनले त तपाईँलाई देश रित्तिन्छ।
जस्तो फेरि अब हजुर
देशलाई जोगाउने हो भने र देशलाई बचाउने हो भने यो निर्णय नेपाली जनताको पक्षमा आउनुपर्छ।
हजुर हजुर
यद्यपि नेपाली जनताको पक्षमा गएन, यिनै तपाईँको बर्मलुट गर्नेहरूको पक्षमा गइदियो होइन, र यिनीहरूकै तपाईँको षड्यन्त्र अनुसार यो कुरा भइदियो भने देशको लागि ठुलो अभिशाप हुन्छ।
हजुर हजुर। अहिले रवि लामिछानेको थुन्सेक बस नीतिश राई भन्ने अहिले युवा न्यायाधीशले हेरेका छन्, त्यसबाट सम्भावना तपाईँको सकारात्मक सन्देश आउने सम्भावना पनि छ नि।
नीतिश राई भनेको तपाईँलाई नितान्त आफै फाइट गरेर लोकसेवाबाट उनले एउटा प्रतिस्पर्धाबाट एचिभमेन्ट गरेर गएका हुन्।
हजुर।
उनी कान्छो न्यायाधीश पनि पर्छन् र अहिले मैले बुझेअनुसार उनी कुनै पनि पार्टीको झोलाबाट गएका होइनन्।
कान्छो न्यायाधीश हुन्। हजुर हजुर।
कुरा बुझ्नु भएन?
राजनीतिक नियुक्ति होइन तिनको।
राजनीतिक उनको होइन, उनी स्वतन्त्र व्यक्ति हुन्।
हजुर
र अर्को कुरा भनेको हामीसँग जस्तै यङ ब्लड उनीसँग पनि छ।
एकदमै।
कुरा बुझ्नु भएन? त्यो कारणले गर्दाखेरि उनी कतै पनि प्रभावित नभइकन, प्रभावित त पार्न खोज्छन् हेर्नुहोस् होइन, प्रभावित 100% हो यो कुरा, कतै पनि प्रभावित नभइकन दुई तिहाई सरकार लगायत यो चारैतिरबाट उनलाई किसिमको त्यो एक किसिमको टर्चर त होला अहिले पनि भन्छु मैले, तर जसले जेसुकै भने पनि उनले सत्य र तथ्यको आधारमा नेपाली जनताको पक्षमा दुधको दुध पानीको पानी छुट्याएर यिनले सर्लङ्ग प्रमाणको आधारमा यिनले सर्लङ्ग डिसिसन गर्छन् भन्ने कुरामा चाहिँ म ढुक्क छु।
यिनीहरूले। हजुर। दुई तिहाईको सरकारले। हजुर हजुर हजुर। प्रमाणका आधारमा।
म लगायत मैले अहिले सोसियल मिडियादेखि लिएर विभिन्न व्यक्तिसँग बुझ्दाखेरि चाहिँ यो विषयमा चाहिँ सारा नेपाली जनताहरूले चाहिँ यो कुरा अनुमान गरिरहेका छन्।
हजुर हजुर।
यद्यपि त्यसो भइदिएन भने चाहिँ मैले अघि भने देशको लागि ठुलो अभिशाप हुन्छ।
हजुर। जस्तो छ सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण भनेको कस्तो अवस्थामा लाग्ने भन्ने कुरा हो कि टेरोरिस्टहरूलाई होइन,
यस्तो छ सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण भनेको कुनै टेरोरिस्टको कुरा भयो, कुनै तपाईँलाई त्यसै गरी कुनै तपाईँ होइन, कुनै तपाईँलाई राज्यको ठुलो ओहदामा बसेको व्यक्ति जसले आफ्नो क्षमताभन्दा अकुत सम्पत्ति कमाएको देखियो होइन, त्यस्ता व्यक्तिहरू।
बिटकोइनहरू, ब्ल्याक मनीहरू, हुन्डी। हजुर हजुर।
त्यसै गरी तपाईँको एउटा कुनै व्यापारी जसको तपाईँ राजस्व तिरेको देखिँदैन होइन, कम्पनी
नेपालको सबैभन्दा धनी व्यापारी तर नेपालको सबैभन्दा बढी चाहिँ ट्याक्स नतिर्ने व्यक्ति।
सबैभन्दा कम राजस्व तिर्ने तर अरबौँमा देखाउने हो, त्यस्तालाई छुने हो होइन।
हजुर। उनीहरूलाई सम्पत्ति शुद्धिकरणलाई छुँदैन।
एउटा तपाईँको हिजो भर्खर आएको व्यक्ति ए बाबा के अरे सम्पत्ति शुद्धिकरण गर्ने भए त आजभन्दा धेरै पहिलादेखि नै बाबुरामले उठाएको त मञ्चमा त्यो कुरा शुद्धिकरण पछिका सबैको गरौँ न एकचोटि भनेर गरे भनेको हो नि।
47 46 48 पछिका सबैको सम्पत्ति शुद्धि। हजुर।
यो कुरा उनीहरू नगरे। ए बाबा 46 सालदेखि
अहिले त काङ्ग्रेसभित्रबाटै त्यसको विरोध हुन थालेको छ।
अब सबभन्दा पहिला कुरो अहिले उनको सम्पत्ति शुद्धिकरण गर्नुभन्दा जुन तपाईँको दुर्गा प्रसाईले उठाए नि कम्बोडियाको कुरा होइन, विदेशी आम च्यानलहरू उठाए नि, अहिले हामी पनि लगभग संसारभरि हामी नेपाली पुरै तपाईँको अहिले यो कुरा कन्फ्युज छौँ।
हजुर एकदमै। अन्तर्राष्ट्रिय मिडियाले उठाउँदाखेरि पनि
यो कुरा आइसकेपछि अहिलेका सम्माननीय प्रधानमन्त्रीले मेरो विषयमा किसिमको अलङ्क लाग्यो, कालो दाग लाग्यो, यो क्लियर हुनुपर्छ भनेर र दुर्गा प्रसाईसँगै सहयोग लिएर तिमीले कहाँबाट ल्यायो, तिमीलाई कसले दियो फेक डकुमेन्ट भनेर खोजेर एउटा छानबिन समिति बनाएर बरु तपाईँहरूलाई काम गर्न अप्ठ्यारो हुन्छ भने नैतिकताको आधारमा केही दिनको लागि राजीनामा दिन्छु म, मेरो मन्त्री परिषद मन्त्री प्रधानमन्त्री बस कार्यवाहक कोही भन, यो नहुन्जेलसम्म चाहिँ म बाहिर अलग्गै बस्छु भनेर उनले मार्ग प्रशस्त गर्नुपर्ने होइन।
के हो के हो? हजुर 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 एकदम। बरु एमालेकै प्रधानमन्त्री बना, अरू दोस्रो व्यक्तिलाई ल्याऊ। हजुर। न राजनीतिक नैतिकता देखाउनु पर्ने होइन।
चोरको खुट्टा झिक भन्दाखेरि फुत्त ताने जस्तो हो, झ्याप्पै चिल्ले समाते जस्तो लगाएर तिचरा त्यो एउटा बिरामी मान्छेलाई, क्याम्पस सर्भाइभरमा त्यो के एउटा के भन्छ क्यान्सरको त्यो बिरामीलाई होइन, जो हस्पिटलमा बसेर नाकबाट पनि ब्लड निस्किएको छ, मुखबाट पनि ब्लड निस्किएको छ, जिब्रोबाट ब्लड निस्किएको छ, त्यो खालको हरकत गर्न मिल्छ?
हजुर। दुर्गा प्रसादलाई हजुर जिउरोबाट। हजुर
त्यति दिन राख्नै नहुने मान्छे हो नि त, होइन?
हजुर। अदालतले छोडे पनि अदालतबाटै दोस्रो पटक समातेर हेर्नु त
अदालतले बाहिर हेर्नु त यिनीहरूको खुरापाती। अदालतले तपाईँलाई 40,000 कि कति दियारमा छोड्यो, दरौटे छोड्यो, छोडेर बाहिर निस्किनु पाएन, फेरि पुलिसले समातेर लग्यो,
धरौटीमा छोड्यो, सब के अरे अपराधिक सङ्गठित अपराध अरे
अपराध लिएर गयो, फेरि अदालतले आदेश दियो, फेरि छोड्यो।
छोड्यो।
भगवान्को कृपाले केही भएन, तर उता जे पनि हुन सक्थ्यो नि त।
हजुर। उनी त बिरामी मान्छे हुन्।
हो, त्यसै गरी रवि लामिछानेको घटनामा 81 नर्मल मान्छे 81 प्रेसर हाई भएको बेलामा, प्रेसर हाई हुँदाखेरि त जे पनि हुन सक्थ्यो नि, जे पनि हुन सक्थ्यो मध्यरातमा।
हजुर हजुर। मध्यरातमा बिरामी मान्छे 12 घन्टा बयान लिने।
र मानुस् सरकारको नियत त्यो थिएन रे, होइन?
हजुर
कसैलाई पनि जानकारी नगराइकन नियमभन्दा बाहिर गएर अराजक ढङ्गबाट, होइन, मानव अधिकारलाई कुल्चिएर, होइन, तपाईँको देशको नियम कानुनभन्दा माथि गएर रातारात रवि लामिछानेलाई पोखरा लाँदाखेरि बाटोमा बाहिर कुनै कारणवश दुर्घटना
हजुर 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 हजुर। दास ढुङ्गा हुँदै लिएर गयो।
भइदिएको भए ल मानुस तपाईँको दास ढुङ्गा केस त अहिले पनि तपाईँलाई उनको एक्सिडेन्ट होइन मारिएको भन्ने कुराहरू छ अहिले पनि, होइन?
हजुर हजुर
रवि लामिछानेमाथि ल तपाईँको भवितव्य परेर दुर्घटनै भएको थियो भने पनि यो सरकारले स्पष्टीकरण दिन सक्थ्यो।
हजुर।
कति ठुलो जनधनको क्षति हुन्थ्यो यहाँ।
हेर्नुहोस् त,
पचासौँ हजार नेपाली जुन तपाईँको आज न्याय मागेर गएको नेपालीहरू एकैचोटि भोलि खनिँदाखेरि देशमा कति ठुलो रक्तपात हुन सक्थ्यो,
होइन 40 लाख नेपाली त बाहिर छ भन्छन्।
सिस्टम फेलर हुन सक्थ्यो नि, यहाँ रक्तपात हुन सक्थ्यो नि।
हजुर।
यहाँ कैयौँ तपाईँको पुलिस प्रशासनदेखि लिएर कैयौँ सादा सादा नेपाली जनताहरूको रक्तपात हुँदैन थियो।
हेर्नुहोस् त, गृहयुद्धमा फस्न सक्ने सम्भावना।
त्यो घटना घटेको भए फस्न सक्ने सम्भावना थियो नि, भगवान्को कृपाले त्यो भएन, यदि भइदिएको भए। अर्को कुरा, तपाईँलाई एउटा जेलबाट अर्को जेलमा सार्ने बहानामा योभन्दा अघिल्ला तपाईँको नजिरहरू छैनन् र जङ्गलमा लगेर तपाईँलाई सुट गरेर मारेको होइन,
हजुर हजुर हजुर। एकदमै। काङ्ग्रेसका नेता त चितवनकै हिरासतमा मरेको घटना पनि आयो त्यतिखेर।
थुप्रो छ नि, थुप्रो छ। त्यसो भएको कारणले गर्दाखेरि रवि लामिछानेमाथि त्यो पनि नहुन सकिँदैन। अहिले हामीले शङ्का गर्ने नगर्ने, कम्तीमा तपाईँको हामीले भोलि बिहान सुरक्षाको कारणले गर्दा विभिन्न कारण यो कारणले गर्दाखेरि हामीले उहाँलाई राति नै लानुपर्ने कन्डिसन भयो।
हजुर।
त्यो तपाईँको मान्छेलाई लाँदैछौँ भनेर श्रीमतीलाई जानकारी गराउनुपर्छ पर्दैन?
उनका अधिवक्तालाई, श्रीमतीलाई, सचिवालयलाई।
उनको अधिवक्तालाई, तपाईँको अधिवक्तालाई यसरी लाँदैछौँ भनेर जानकारी गराउनु पर्छ कि पर्दैन? होइन, कसैलाई पनि जानकारी नगराइकन रातारात कुदाउनु भनेको नियतमा खोट थियो कि होइन?
हजुर हजुर।
प्लानिङ अर्कै थियो कि बाटोमा जाँदा जाँदै प्लान सफल भएन, बाटोमा जाँदा जाँदै प्लान सफल नभएर मात्रै पोखरा पुगेका हुन् कि?
त्यही अब त्यही गृहमन्त्रीले चाहिँ स्पष्टीकरणमा हजुर त्यही सरकारको गृहमन्त्री हुनुहुन्छ।
डाउट गर्ने नगर्ने?
हिजो जो शेरबहादुर देउवा पक्राउ पर्दाखेरि चाहिँ ज्ञानेन्द्रको कार्यकालमा राति पक्राउ पर्यो भनेर अन्तर्राष्ट्रिय निकायहरूमा हारगुहार गरेको अवस्था थियो। हेर्नुहोस् त।
यिनीहरूको त के कुरा गर्नु भने त यिनीहरूको त मैले भने नि परिवारका श्रीमती छोराछोरी होला नि यिनीहरूको, होइन?
हजुर
परिवारका श्रीमती छोराछोरीको अगाडि पनि यिनीहरू लाज मान्दैनन् जस्तो लाग्छ कि मलाई। लाज नभएका नकचरा भए क्या यिनीहरू, नकचरा।
हजुर
यिनीहरूलाई लाज पनि छैन, घिन पनि छैन, अप्ठ्यारो मान्नु छैन, मानवता भन्ने कुरा पनि छैन, संस्कार पनि छैन।
हजुर हजुर हजुर।
ए बाबा, नेपाली जनताको इन्ट्रेस्ट कता छ, चाहना कता छ, सारा नेपाली जनताले के भनिरहेछन् त्यसको मतलब छैन। मेरो गोरुको बारे टक्का भनेको छ, आफ्नो लिडर ढिपी गरेर अघि बढेको छ।
जस्तो सर अब रवि लामिछानेको मुद्दा 5वटा जिल्लामा दर्ता भएको छ, एउटै प्रकृतिको मुद्दा हो। उनी सहकारीमा कोही पनि सदस्य होइनन्, गोर्खा मिडियामा आएको हो, तर फरक फरक अदालतहरूमा मुद्दा दर्ता गरिएको छ, पक्राउ पर्ची जारी गरिएको छ। अहिलेको सन्दर्भमा यिनी 75 दिन सूर्यदर्शन सहकारीको प्रकरणमा हिरासतमा बसेका हुन्। यही प्रक्रियाहरू अझै 4वटामा बाँकी नै छ होइन। सँगसँगै यसमा सम्पत्ति शुद्धिकरण लगाइएको छ, यसले चाहिँ संसद पद पनि निलम्बन गरेको छ। यो भनेको अब 3 वर्ष एउटा मुद्दा 3 वर्ष लाग्छ भने यिनको राजनीति 84मा पनि राजनीति संसद उठ्न नसक्ने सम्भावना छ। र अहिले सामाजिक सञ्जालमा के चर्चा हुन थालेको छ भन्दाखेरि कोही नयाँ व्यक्ति काङ्ग्रेस, एमाले, माओवादी बाहेकका व्यक्तिहरू आयो भने सम्पत्ति शुद्धिकरणलाई हतियारको रूपमा प्रयोग गरेर मुद्दा मामलामा अल्झाइदिने, राजनीतिमा उदय हुन नदिने, यो उनीहरूले चाहिँ नजिर स्थापित गर्न खोजेको हुन्, यसले बालेन शाहलाई पनि तर्साउन खोजेका हुन् भनेर सञ्चार माध्यममा सामाजिक सञ्जालमा टिप्पणीहरू आउन थालेको छ। यसलाई चाहिँ कसरी लिनुपर्छ?
वास्तविक नै त्यही हो त, वास्तविक त्यही हो। तर यो राज्य यिनीहरूको बाउको मात्रै ठेक्का होइन क्या, यिनीहरूको बाउको बक्यौती होइन, कुरा बुझ्नु भएन।
हजुर हजुर
कागजी घोडा चलाएर तपाईँलाई कानुनी छिद्रमा टेकेर देश र जनतालाई के गर्ने भन्ने मान्छेलाई यिनीहरूले त्यसरी गुमरामा राख्न र त्यसरी तपाईँलाई गर्न पाउँदै पाउँदैन।
हजुर हजुर। अब यही अवस्था भयो भने त भोलि।
हेर्नुहोस्, अब यो तपाईँले अहिले भन्दै गर्दाखेरि मान्नुहोस् तपाईँलाई भोलिको दिनमा कास्की अदालतले उहाँलाई सफाइ दियो क्या, होइन, सफाइ दियो, तर सफाइ दिइसकेपछि फेरि तपाईँलाई त्यो प्रक्रियालाई अर्को अदालत लाने, बुटोल लाने भन्ने खालको यो खालको प्रपञ्च र यो खालको सोच यो सरकारले राखेको छ भने आजैको दिनबाट चेन्ज गरे हुन्छ होइन, आजको दिनलाई परिवर्तन हुन्छ।
हजुर हजुर हजुर। बुटोल रूपन्देही। हजुर होइन, कास्की प्रहरीले त निवेदनै हालिसक्यो, प्रहरी के अरे रवि त्यहाँबाट हिरासत मुक्त भए पनि हामीलाई नै जिम्मा दिनु होला, हामी बुटोल लिएर जान्छौँ भनेको छ।
सबभन्दा पहिला कास्की प्रहरी होइन, कास्की प्रहरीले हेर्दाखेरि तपाईँको के अरे कास्कीको अहिले जुन अदालतले हेर्ने भनेको तपाईँलाई चितवनको कुरालाई मात्रै के अरे सूर्यदर्शन कुरालाई मात्रै हेर्ने होइन नि त।
हजुर
उसले त आम जति पनि अहिले उठेको छ उनीहरूले त 110वटा भनेर त प्रमाण भनेर त त्यो सबै त्यहाँको जति कलेक्सन गर्यो नि उनीहरूले त्यही फर्जी लिएर गएका हुन् हो।
हजुर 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 हो, एउटा सहकारीबाट रवि लामिछाने निर्दोष लियो भने त अरू पनि सजा।
त्यो आधारमा टेकेर फैसला गर्ने हो, त्यही फैसला अन्तिम फैसला हुने हो होइन।
हजुर, तर यिनीहरूको योजना चाहिँ अर्कै छ।
तर होइन, अब यो कास्की अदालतले मात्रै गरेर भएन, बुटोलले नै गर्नु पर्यो, चितवनले नै गर्नु पर्यो भन्ने खालको तरिकाले लाग्यो भने यो सरकारले ठेक्न सक्दैन।
हजुर
त्यो बेला राज्यमा ठुलो घटना हुनसक्छ, दुर्घटना हुनसक्छ, धेरै हो, धेरै नेपाली जनता हो त्यो हुनसक्छ, अथवा नेपाली जनतामा एक किसिमको रक्तपात हुन सक्ने सम्भावना पनि हुनसक्छ।
पछिल्ला उदाहरणहरू श्रीलङ्का, बङ्गलादेश। हजुर
त्यसो हुँदाखेरि त्यसरी अब त दुःख दियो दियो, अब तपाईँलाई कास्कीले छोडोस् न मात्रै, त्यहाँ त हाम्रो छ नि फेरि हो, बुटोलमा हाम्रो छ, चितवनमा हाम्रो छ, काठमाडौँमा हाम्रो छ, काहीँ न काहीँबाट त हामी अड्काइहाल्छौँ नि भन्ने खालको सरकारले सोचेको छ भने त्यो गलत हो, त्यो नसोचे पनि हुन्छ, सक्दैन।
बुटोलमा छ, काठमाडौँमा छ, चितवनमा सक्दैनन् त्यो, जनताहरूले चाहिँ विद्रोह गर्छन्।
नेपाली जनताको आक्रोशलाई उनीहरूले थेग्न सक्दैन।
जस्तो अब यो सम्पत्ति शुद्धिकरणलाई सरकारले यस्तो हतियारको रूपमा पक्र्यो भने त भोलि यो बालेनमा नि लागू हुन सक्यो सम्पत्ति शुद्धिकरण, होइन? अब अहिले नयाँ भनेका दुर्गा प्रसाईमा त लागिरहेको छ, रवि लामिछानेमा लागिरहेको छ।
ए बाबा, यति कुरा यिनीहरूले के बुझ्नुपर्छ भने पावर होइन, पहुँच र वैश्य सधैँभरि मान्छेसँग हुँदैन।
हजुर
आज वयस भएको भोलि वैश्य बुढो हुन्छ।
हजुर
यो यिनीहरू अहिले एमाले र काङ्ग्रेस मिलेर जुन अपवित्र गठबन्धनबाट सरकार बनाएको छ नि, के जिन्दगीभर यिनीहरूको मात्रै सरकार बस्छ र भने के होइन?
हजुर हजुर
84 पछि त जनताले देखाउँछन्, फेरि ठुलो दल भएर त अरू आउँछन्, भरे भोलि गएर यिनीहरू त खुम्चेर बस्नुपर्छ।
हजुर हजुर
त्यो बेला आज रवि लामिछाने लगाएको नजिर यिनीहरूलाई लाग्दैन र भनेको।
हजुर सर, हामी
रवि लामिछानेलाई यिनीहरूले सम्पत्ति शुद्धिकरण मुद्दा हाले नि, ठिक छ, यही मुद्दा अब सबैलाई लाग्छ।
रवि लामिछाने निस्किएर, हजुर, रवि लामिछाने निस्किएर अघि कि,
सधैँको शुद्धिकरण गर्दा पाइयो त गाँठे सबैको प्रुफ प्रमाण त चाहिएन त।
हजुर,
तिम्रो प्रुफ प्रमाण देखाऊ, राजनीतिमा आउनुभन्दा पहिला कति थियो, अहिले कहाँबाट आयो, कहाँबाट कमायो, सोध्न त पायो त सरकारले। त्यो त यिनीहरूले लगाएको कोटको शुद्ध पनि एउटा जुत्ताको पनि यिनीहरूले प्रुफ दिन सक्दैनन्। हेर्नुहोस्,
अब 2 करोडको घडी भन्नेसम्मको कुरा आयो।
ए बाबा, करोड करोडको कुरा, अरबको कुरा, बाहिर अरब अरब लगानी गर्ने कुरा, यिनीहरूको पेसा के, यिनीहरूको व्यवसाय के, के व्यवसाय?
हजुर, त्यसमा छानबिन हुनुभन्दा बरु त्यो प्रमाण देखाउने व्यक्ति गएर हिरासतमा राख्नुपर्ने।
एउटा राजनीति गर्ने मान्छे विशुद्ध सेवाको भावनाले आएको व्यक्तिको एउटा संसारको सबैभन्दा ठुलो बिजनेसम्यानभन्दा धनी र नेपालका सबभन्दा टप बिजनेसम्यानभन्दा धनी कसरी हुन सक्छन् राजनीतिज्ञहरू?
हजुर, हेर्नुहोस् त
कसरी हुन्छन्?
कसरी अहिले राजनीतिज्ञहरू चलिरहेछन् काँडा।
कसरी हुन्छन्? होइन हो, यो देशमा तपाईँको ब्याङ्क जुन देशमा तपाईँलाई ब्याङ्क डे प्रतिदिन फाइदामा जान्छ र हस्पिटल जुन दिन प्रतिदिन फाइदामा जान्छ र नेताहरू सबभन्दा बढी धनी हुन्छन्, त्यो देश कङ्गाल नभई के हुन्छ?
हजुर हजुर, हेर्नुहोस् त।
आधारै यही हो के कुनै पनि घरको स्ट्यान्डर्ड पत्ता लगाउनलाई किचनमा जानु अरे क्या, पहिला किचन र बाथरुम टोइलेट, त्यहाँ हेरेपछि बल्ल वास्तविक कसको स्ट्यान्डर्ड के पत्ता लाग्छ अरे।
हजुर
भनेपछि कुनै पनि देशको स्ट्यान्डर्ड हेर्नलाई त्यो देशको ब्याङ्क भनेको व्यवसाय हो र।
हजुर, होइन त्यो त सेवा गर्नलाई आएका हुन्छ।
बा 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 ब्याङ्कको तपाईँको लोनको नाममा तपाईँ नेपाली जनताको जग्गामा आँखा लगाएको छ।
ब्याङ्क, सहकारी,
हेर्नुहोस्, लोन तिर्दा तिर्दै तपाईँको खराब झ्याप गरेर त पास गरेर अर्को अस्ति देख्नु जनकपुरको घटना,
त्यो हेर्नुहोस् त, पैसा तिरिरहेछ, किस्ता तिरिरहेछ, तिरेर भ्याएपछि जग्गा,
पैसा तिरिरहेछ उसको बेचेर अर्का दिइसक्यो। हो, त्यसो हुँदाखेरि कुनै पनि देशको दिन दुगुना रात चौगुना तपाईँको ब्याङ्क फाइदामा जानु, हस्पिटलाइजहरू दिन प्रतिदिन हस्पिटलहरू चाहिँ तपाईँको अरब अरब फाइदामा जानु होइन, र देशका तपाईँलाई उद्योग धन्दाहरू टाँट पल्टिँदै जानु र राज्यमा राजनीति गर्ने नेताहरू चाहिँ अरबपति हुँदै जानु, यही हो।
त्यो आत्मबल ब्याङ्कलाई चाहिँ कसरी आयो? हजुर, यो अवस्थाको अन्त्य कसरी होला नेपालमा?
यो अवस्थाको अन्त्य भनेको नेपाली जनताले छातीमा हात राखेर बुझ्नुपर्छ। 34 वर्षदेखि देशलाई मिलिजुली गरेर लुट्नेहरूबाट यो कुरा लागू हुँदैन।
हजुर
किनभने एउटा छोडेर भोलि केपीको ठाउँमा एमालेको अर्कै कोही प्रधानमन्त्री आउला, तर भागवन्डमा त यिनीहरू मिसिएका छन् पहिल्यै।
हजुर, दोस्रो पुस्ताको होला, तर पार्टीको सङ्गठन त त्यही हो, सिकेको उहाँहरूले सिकेको राजनीति नै त्यही हो।
अब इमानमा त यिनीहरू हो, इमानमा त यिनीहरू चुकिसकेका छन्, एक्लै अर्कालाई कारवाही गर्न सक्दैनन् क्या, साट्नु परिहाल्छ।
हजुर
जसरी गिरिबन्धुसँग तपाईँलाई भुटानी शरणार्थी साटियो नि, त्यसरी नै साटिहाल्छ भोलि।
हजुर
हो, त्यो भएर नयाँ चिराबाट क्या, जो राजनीतिक भागबन्डामा कहीँ सामेलै भएको छैन क्या, होइन, जो व्यक्तिगत रूपमा आफू सम्पन्नशाली छ होइन, विशुद्ध देश र जनताको हितको लागि भनेर आउँछ नि, त्यस्तो खालको व्यक्तिहरू जबसम्म यो देशमा आउँदैन।
हजुर, तर फेरि उनीहरू आउँदाखेरि पनि त अवस्था अहिले भोगेको हेर्नुहोस् त। हजुर हजुर,
र अर्को कुरा भनेको आजभन्दा 50 वर्ष पहिलाको सोच्ने तरिका र आजको सोच्ने तरिका फरक छ नि यार, छैन?
जस्तो आज त एआईको जमाना हो।
एआईको जमाना हो, आज टेक्नोलोजीको जमाना हो। त्यो टेक्नोलोजीको माध्यमबाट सोच्न सक्ने, त्यो एआई टेक्नोलोजीबाट बुझ्न सक्ने, त्यो डिजिटल कन्सेप्ट बुझेको र संसार डिजिटलाइज कसरी भएको छ भन्ने कुरालाई बुझेको त्यो भिजनरी व्यक्ति जबसम्म यो देशमा आउँदैन तबसम्म देश कहिले पनि उँभो लाग्दैन।
हजुर
त्यसो हुँदाखेरि मैले त अहिले के भन्छु भने नि, यो देशको सबभन्दा प्रमुख शत्रु भनेको भ्रष्टाचार हो।
हजुर।
भ्रष्टाचार भनेको कहाँ छ भन्दाखेरि यही दलहरूमा छ, राजनीतिक दलमा छ। जबसम्म राजनीतिक दलहरू सफा हुँदैनन्, यो राजनीतिक दल सफा नभएसम्म कर्मचारी तन्त्र पनि सफा हुँदैन, पुलिस प्रशासन तन्त्र पनि सफा हुँदैन, अड्डा अदालत पनि तपाईँ निष्पक्ष रूपमा हुँदैनन्, सरकारी कामहरू चुस्त दुरुस्त रूपमा अघि बढ्दैन, होइन?
हजुर। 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 हजुर।
कुनै पनि व्यापार व्यवसाय गर्ने मान्छेले सुरक्षित फिल गर्दैन, कुनै पनि लगानी गर्ने लगानीकर्ताले आफूलाई त्यहाँ सेफ्टी फिल गर्दैन।
हजुर। हजुर।
नगरेपछि देश कहिले पनि उँभो लाग्दैन। देश अगाडि बढाउने हो भने यो कुराहरू लागू हुनु जरुरी छ।
हजुर।
यो पुरानो दलहरू फालिएर नयाँ शक्ति, नयाँ दल, नयाँ विचार, नयाँ भिजनका व्यक्तिहरू अगाडि आउनु जरुरी छ र 21औँ शताब्दी सुहाउँदो भिजनरी पर्सन जरुरी छ।
हजुर। हस्, समय समाजलाई धन्यवाद।
हस्, धन्यवाद।